नमस्कार, यात्रा साहित्यको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिल कुमार खाती। रेडियो बुलेटिनले साहित्य क्षेत्रलाई अगाडि बढाउने उद्देश्यले सुरुवात गरेको कार्यक्रम हो यात्रा साहित्यको। मकवानपुरे साहित्य क्षेत्रका अग्रजदेखि नवसर्जकसम्मका साहित्यिक क्षेत्रमा आवद्ध हुनुभएका आम साहित्यकारहरुलाई समेट्ने जमर्कोका साथ सुरुवात गरिएको कार्यक्रम यात्रा साहित्यको आरम्भ हो। हामी साहित्यलाई संरक्षण, सम्वर्धन, प्रवर्धन एवं प्रचारप्रसार र यसको महत्त्वलाई बुझाउने कोसिस गर्नेछौं। मकवानपुरे साहित्यकारहरुलाई समेट्ने कोसिस पनि गर्नेछौं। उहाँहरूको कथा, कविता, गजल, निबन्ध, उपन्यास, लेख, रचनाहरुलाई समेट्दै उहाँहरूकै मुखारविन्दुबाट वाचनका साथ यात्रा साहित्यको आरम्भ गर्नेछौं। साहित्य त्यो ज्ञानको सागर हो जसले सिङ्गो समाजलाई परिवर्तन गर्न सक्छ, नवीनतम नवीनतम सोचको विकास गर्दछ। सृष्टिको आरम्भको अनुपम उपहार हो साहित्य। विश्वका हरेक देशको पहिचान हो साहित्य। इतिहास, धर्म, संस्कृतिको विशाल शब्दकोश हो साहित्य। त्यसैले हामीलाई सम्पूर्ण श्रोतावृन्द, दर्शकहरू एवं साहित्य प्रेमीहरूले हाम्रो यो यात्रा साहित्यको कार्यक्रमलाई भरपूर्ण माया र साथ दिनुहुनेछ भनी विश्वास राखेका छौँ। तपाईहरू यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.bulletinfm.com मा र रेडियोको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। हाम्रो यस यात्रा साहित्यको कार्यक्रममा नवसर्जक साहित्यकार ऋत्विक के.बी. हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, यो रेडियो बुलेटिन 89.7 मेगाहर्जको कार्यक्रम यात्रा साहित्यकोमा मलाई निमन्त्रणा दिनुभएकोमा धेरै धेरै धन्यवाद। म ऋत्विक के.बी., म एक लेखक र कानुनको विद्यार्थी हुँ। हाल म हेटौडा 1 राप्ती रोडमा बसोबास गर्दै आएको छु र सिद्धार्थ माध्यमिक विद्यालय, जसलाई अहिले सिद्धार्थ ल क्याम्पस पनि भनिन्छ, म त्यसमा कक्षा 12 मा अध्ययनरत छु। र आजको यस कार्यक्रममा म आफ्नो पहिला ब्याकग्राउन्डबाट जान्छु। म ऋत्विक के.बी. हो। मैले विगत 3-4 वर्षदेखि कविताहरू लेख्दै आएको छु र मैले साथैमा म एक चित्रकार पनि हो। मैले मेरो कृति कोरिएका धर्सा नामक कृति, यो मेरो पहिलो कृति हो। यसमा आवरण कलादेखि लिएर भित्रको लेआउट फन्टहरू सबै म आफैले गरेको हो। यसमा मैले प्रयोग गरेको यो आर्ट, अगाडि कभरको आर्ट, यसलाई हामीले सेमी एब्स्ट्र्याक्ट आर्ट भन्छौँ। यो लाइन आर्ट हो, डिटेलिङ लाइन आर्ट भन्छौँ हामीले। र पछाडिको पनि यो लेआउट पनि म आफैले डिजाइन गरी यसमा छापिएको हो। र मेरो ब्याकग्राउन्ड अनुसार मेरो बुवा ऋषि के.बी., उहाँ पनि एक लेखक हुन् र चित्रकार हुन्। मेरो आमा पुण्यशिला श्रेष्ठ, उहाँ पनि एक लेखक हुन् र साथै मेरो हजुरबा, उहाँ पनि पहिला एक लेखक हुनुहुन्थ्यो। यसरी कुरा गर्दै गर्दाखेरि अहिलेको समयमा यो साहित्य भनेको के हो भन्दाखेरि साहित्य भनेको कुनै पनि आफ्नो अनुभव तथा भावना बटुल्ने एक माध्यम हो। हामीले साहित्यलाई विविध प्रकारमा प्रयोग गर्न सक्छौँ र यसको संरक्षण अहिले एकदम जरुरी छ, किनकि अहिलेको समयमा साहित्य बिस्तारै हराउँदैछ कि भन्ने कुराहरू हामीले देख्न सक्छौँ। अग्रजदेखि लिएर नवसर्जकहरूलाई पनि अब साहित्यको संरक्षण गर्नुपर्छ कि साहित्यको लागि गर्नुपर्छ, अब हामीले पनि केही गर्नुपर्ने भन्ने भावना साथै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। अब यसरी नै अगाडि बढ्दाखेरि अहिलेको समयमा हेटौडामा अहिलेको समयमा यो कार्यक्रम अहिले खासै कम भइरहेछ, खासै कमै रेडियोले गर्दैछ। जस्तो रेडियो बुलेटिनले यो कार्यक्रम अहिले आयोजना गर्दैछ, त्यस्तै अरू पनि रेडियोहरूले गर्नुभयो भने एकदम राम्रो हुन्छ, साहित्यको संरक्षण हुन्छ भन्ने कुरा मलाई लाग्दछ। र अहिलेको साहित्यको कुरा गर्ने हो भने मोडर्न साहित्यमा आइसक्यो सबैजना, जस्तो कि ब्याकग्राउन्ड म्युजिकमा गर्ने होइन, अब इङ्ग्लिस वर्डहरू हाल्ने, त्यो साहित्य अहिले बिस्तारै आउँदैछ, एग्रेसिभ पारामा आउँदैछ अहिले भन्नुपर्दाखेरि। अनि अग्रजहरू पनि अलिक सेलाएको हुन् कि भन्ने जस्तो लाग्छ कि मलाई हेर्दाखेरि, किनकि साहित्य कार्यक्रमहरू पनि अलिक कम हुँदै गइसक्यो। अब जस्तो यो रेडियोले गर्दैछ साहित्य कार्यक्रम, त्यस्तै पनि अरूले सोचेर गर्न थाल्यो भने चाहिँ साहित्य संरक्षण हुन्छ। नभए अब ए होइन यो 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 भन्न थाल्यो भने चाहिँ साहित्य संरक्षण हुँदैन। अग्रजहरूले पनि ध्यान दिनु पर्यो। र जुन प्रकारमा अहिले नवसर्जकहरू एकदम एग्रेसनमा आइरहेछन्, त्यतिखेर नै अहिले विविध सङ्घ संस्थाहरू जस्तो कि रेडियोहरूले यस्तो कार्यक्रमहरू गर्न थाल्यो भने चाहिँ त्यो नवसर्जकहरूलाई क्याच गर्यो भने चाहिँ अझै पनि साहित्यको संरक्षण हुन्छ कि भन्ने मलाई लाग्छ।
अब त्यस्तै कुरा गर्दाखेरि अब मैले यो मेरो कोरिएका धर्सा नामक यो कृति मैले कसरी लेखेँ, म कहाँबाट आएँ, मेरो सुरुवात कहाँबाट भयो भन्दाखेरि मैले सबैभन्दा पहिला मैले कसको किताब पढेको थिएँ भन्दाखेरि आफ्नै बुवाको किताब पढेको थिएँ। त्योभन्दा अघि मैले कसैको किताब पनि पढेको थिइनँ। मलाई के लाग्थ्यो भन्दाखेरि साहित्य भने के चाहिँ हो र, यसले के गर्छ र मलाई भन्ने लाग्थ्यो। जब मैले मेरो बुवाको अभिमन्यु एक नयाँ भूमिका भन्ने कृतिमा मैले फोटोग्राफी गर्न गएँ, त्यतिखेर मैले महसुस गरेँ कि यो कृति लेखेपछि कतिको अब अनुभव हुन्छ, कति जिम्मेवारीपन आउँछ भन्ने कुरा त्यतिखेर मलाई फिल भयो। ल मैले पनि केही गर्नुपर्छ, मकवानपुरे साहित्यलाई पनि अगाडि बढाउनुपर्छ भन्ने लागेपछि पश्चात मैले एउटा कविता लेखेको थिएँ। त्यसपछि त्यसै गरी म मेरो पहिलो एउटा कविता भन्न चाहन्छु तपाईँहरू अगाडि। यो कविताको शीर्षक चाहिँ कागजको मन छ। यसमा चाहिँ मैले यो मेरो सबैभन्दा पहिलो कविता हो र मैले यसमा आफूलाई आफ्नो मनमा मेरो भावना अनुसार मेरो भावनाले जे खेलायो शब्दहरू त्यही हालेको छु र मेरो कविता यस प्रकार सुरु हुन्छ। मन त कागजकै हो हजुर, हरेक घातमा यो मन रुन्छ, जहिले अगाडि गर्ने क्रममा कसले त बाटो थुन्छ। मन त कागजकै हो हजुर, मन त कागजकै हो हजुर, जहिले पनि यो कागजको मन जलेकै छ, जहिले पनि यो कागजको मन जलेकै छ, जहिले पनि यो कागजको मन ढलेकै छ, यो कागजको मनको कसले चाहिँ सुन्छ र, यो कागजको मनको कसले सुन्छ र, यो मनलाई जलाउने त्यो आगोको सिन्कोले जहिले आफ्नो हाँसो थुन्छ। मन त कागजकै हो हजुर, मन त कागजकै हो हजुर। ती चिसो शब्दले कागजको मनलाई थुनेकै थियो, ती चिसो शब्दले कागजको मन थुनेकै थियो, कागजको मनले कविता बुनेकै थियो। भन्न प्रिय मेरो मनले अनेकौं कुरा भन्छ, मन कागजको बन्यो यसलाई अब कसले चुन्छ, कहिले तिमी चुन्छ कहिले पीडामा रुन्छ, कागजको मन मनको अब कसरी हुन्छ। म प्रश्न बोकेर उभिएको छु नदी किनारा छेउमा, भन न अब यो कागजको मनको हिसाब कसरी हुन्छ, भन न अब यो कागजको मनको हिसाब कसरी हुन्छ। र यो चाहिँ मेरो पहिलो कविता हो। अब यो कविता मैले अब त्यो कार्यक्रमबाट फर्किसकेपछि 2-3 दिन मैले सोचेँ पहिला अब के गर्ने कसरी गर्ने, अब सबैले लेखिरहेछन्, मैले अग्रज साहित्यकारहरू पनि देखेँ। त्यतिखेर मैले सबैभन्दा सुरुमा मेरो बुवाले कविता भनेर देखेँ। त्यसपछि मलाई एउटा भित्रबाट एउटा के कुरा आयो भन्दाखेरि अब यो जेनेरेसनलाई त अगाडि बढाउनु पर्यो, हामीले मकवानपुरे साहित्यलाई त धकालेर लग्नु पर्यो, अब धकालेरै लग्ने गर्ने क्रममा त सुरु त गर्नु पर्यो नि भन्ने आयो मनमा। अब फोटोग्राफी गर्दा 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 अब के नयाँ गरौँ न, नयाँ गरौँ न भन्ने मनमा आएपछि मैले कविता लेखेको। त्यो 3 दिन मैले सोचेपछि अब यो कसरी लेख्ने कसरी लेख्ने कसरी लेख्ने भनेर सोच्दा मैले सब्जेक्टै पाइनँ त्यतिखेर। मैले अब यता हेर्दाखेरि संसारको बारेमा अग्रजहरूले लेखिसकेको छन्, यता हेर्दाखेरि पनि अरूले यो सब्जेक्टमा लेखिसकेका छन्, जीवनको बारेमा लेखिसकेका छन्, प्रकृतिको बारेमा पनि लेखिसकेका छन्। अब बाँकी के छ र भन्दाखेरि हातमा यस्तै एउटा A4 साइजको कागज थियो। अब ल कागजकै बारेमा लेखौँ, आफूलाई कम्पेयर गरौँ, कागजको बारेमा लेखौँ भनेर कविता लेखेँ। सुरुमा ल बाबा हेर्नु भनेर देखाउँदाखेरि बाबाले पहिलोचोटिमै यतिको लेखाएको छ, यसले त लेख्छ भन्नुभयो। अब अगाडि नभने पनि ठ्याक्क मम्मीलाई भन्नुभएको रहेछ, मैले ठ्याक्क ढोकाबाट सुनिहालेँ। त्यसपछि मलाई झन् भित्रबाट आयो कि अब बाबाले यतिसम्म भनिसक्नु भएको छ गर्नै पर्छ भन्ने आएपछि मैले त्यसपछि बिस्तारै कविताहरू लेख्दै गएँ, लेख्दै गएँ, लेख्दै गएँ। मैले करिब 5-6 वटा लेखिसकेको थिएँ त्यति समय। म लेख्दै फेसबुकमा पोस्ट गर्दै विभिन्न समाचार केन्द्रहरूमा दिँदै पत्रिकामा छपाउँदै गरिरहेको थिएँ म त्यतिखेर। अनि हाम्रो ध्रुव अधिकारी सरले सबभन्दा सुरुमा मेरो एउटा कविता छाप, यही कागजको मन कविता छापिदिनु भएको थियो उहाँको पत्रिकामा। त्यसरी चाहिँ मेरो अब सुरु भयो लेखाइ। अब त्यसपछि अब कृति छाप्नुपर्छ कि भन्ने आयो कि मनमा। अब त्यतिखेर कक्षा 9मै थिएँ म। कक्षा 9मा अब यतापट्टि एक्जामको प्रेसर, यतापट्टि यो प्रेसर, यो प्रेसर, फ्यामिली प्रेसर गर्दाखेरि लेखौँ नलेखौँ हुने कि अब मैले 5वटा जति चाहिँ लेखिसकेको थिएँ। अब यसो स्कुलमा हेर्दाखेरि पनि कतिले अब हामीलाई मोटिभेसन दिइरहनु हुन्थ्यो कि, जस्तो कि म बालजात इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलमा पढेको, मलाई अझै पनि याद छ हाम्रो विनोद सर, विनोद सुवेदी सर हाम्रो प्रिन्सिपल हुनुहुन्थ्यो, निर्मल सर हाम्रो नेपाली टिचर हुनुहुन्थ्यो। उहाँले चाहिँ भनिरहनुहुन्थ्यो कि यस्तो लेखाइहरू लेखिरहनुपर्छ, हाम्रो पर्सनालिटी डेभलप गर्छ यसले, यो गर्नुपर्छ भनिरहनुहुन्थ्यो।
अब त्यो भनेपछि पनि अब स्कुलबाट नि सपोर्ट आएपछि त लेख्नु पर्यो। अब मैले बिस्तारै लेख्दै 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 गएँ। मैले 10वटासम्म कविता पुऱ्याएँ। मैले 10वटासम्म कविता पुऱ्याएपछि मेरो भेट सिएम अङ्कलसँग भयो, सिएम रिमाल, मैले अङ्कल भन्छु उहाँले, सिएम रिमालसँग भेट भए पश्चात उहाँले अब मलाई सुझाव दिनुभयो, भतिज तैँले कविता लेखिरहेछ, कविता छाप्न त संरक्षण हुन्छ केही न केही त, पछि गएर केही न केही त गर्लास् भनेर भन्नुभयो। त्यसपछि कोरियाका घरसा जन्मियो भनौँ। मैले यो कभर आर्ट पनि यही किताबमै हाल्छु भनेर बनाएको कभर आर्ट पनि होइन। यो चाहिँ मैले जस्ट एज मैले प्र्याक्टिस गर्दा गर्दा एब्स्ट्र्याक्ट आर्टहरू प्र्याक्टिस गर्दा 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 बनाएको चित्र हो। अब के हालौँ न त भनेपछि यो विभिन्न कार्यक्रममा मैले एक्जिबिसन गर्दाखेरि धेरैले यो आर्ट मन पराए पश्चात मैले यसमा राखेको हो र यो अहिले सबैले मन पराइरहनु भएको छ। अब त्यही हो। अनि त्यसपछि लेख्दा लेख्दै गएँ, म अहिले यहाँसम्म छु। अब म यहाँसम्म पुग्नु कारण पनि मेरो घर परिवारको साथ, मेरो स्कुलको साथ र विशेष गरी यो छाप्न त मलाई मद्दत गर्नुभएको सिएम रिमाल सरले, सिएम रिमाल अङ्कलले गर्नुभएको हो। उहाँले नै मलाई हौसला दिएर एउटा जिम्मेवारीपनको महसुस गराएर यहाँसम्म ल्याइदिनु भएको हो। म उहाँलाई पनि यस क्षणमा सम्झन चाहन्छु। र यसै गरी मलाई कविता लेख्न कसले सिकायो, कसरी आयो भन्ने कुरामा चाहिँ म फ्यामिली ब्याकग्राउन्डबाट नै म एउटा लेखकहरूको ब्याकग्राउन्डबाट आएको हुँ। र अब केही कुरा सिकौँ सिकौँ भन्दाखेरि अब सिक्ने केही त हुन्छ नि, भित्र किडा भन्छ नि मान्छेको, अब केही कुरा सिकौँ केही कुरा गरौँ भन्ने किडा त हुन्छ। त्यसरी नै मैले फेरि अनिता न्यौपाने आन्टीलाई भेटेँ। अब उहाँ पनि एउटा लेखक हुनुहुन्थ्यो त्यतिखेर, अहिले पनि हुनुहुन्छ। अनि त्यसरी मैले उहाँलाई भेटेपछि मैले यसरी लेखिरहेको छु आन्टी, के कसो गर्ने भनेर उहाँले मलाई देखाउँदाखेरि ए यो त भएन, भावहरू भएन सुरुमा भन्नुभयो मलाई। अब केही कुरा सल्लाह सुझावहरू दिनुभयो मलाई। त्यसपछि मैले उहाँले त्यो अब के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर उहाँले मलाई भनिसके पश्चात अब मैले ल यसरी लेख्नुपर्छ है भनेर म यसरी लेख्न थालेँ। मेरो कति कविताहरूमा चेन्जेस आयो, जस्तो कि यो कागजको मन पनि तपाईँको यो यति छोटो थिएन, यो धेरै लामो थियो। मैले लगभग A4 साइजको यो दुईवटा पेपर बराबर लेखेको थिएँ। अब त्यसलाई मैले यो मिस्टेक भयो, यो मिस्टेक भयो, यो शब्द मिलेन, त्यो मिलेन भन्दा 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 मैले यो एडिट गर्दै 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 यहाँसम्म ल्याएर यो कविता छोटाएको। अब पनि यसमा पनि अझै कैयौँ भाव मिले छैन जस्तो लाग्यो मलाई। अब किनकि मेरो यो पहिलो कविता हो, पहिलो कवितामै सबै कुरा त मिल्दैनन् नि भन्ने कुराले नै मैले एज it is राखेको हो। जस्तो कि अब यो कैयौँ भावहरू मैले चेन्ज गरेको छु, कैयौँ लाइनहरू मैले हटाएको छु। त्यही पनि अब यो कविता सुरुमा जस्तो लेखेँ एज it is त्यस्तै होस् भन्ने, किनकि मान्छेले नै थाहा पाओस् न त हामी कहाँबाट स्टार्टिङ गरेका छौँ, हाम्रो पहिलो लेखाइ कस्तो थियो, कसरी आयो भन्ने कुरा पनि त मान्छेलाई थाहा हुन दिनु पर्यो। अब त्यसरी नै गर्दा गर्दै म स्टार्टिङमा मैले यसरी कविता लेखेँ, मलाई विविध मान्छेहरूसँग मैले भेटेँ, म विविध कार्यक्रमहरूमा गएँ, सिकेँ, नयाँ नयाँ कुराहरू थाहा पाएँ, के लेख्नुपर्छ के लेख्नु पर्दैन, कसरी अग्रजहरूलाई सम्मान गर्ने, कसरी अब हामीभन्दा तलको नवसर्जकहरूलाई पनि कसरी हामीले मोटिभेट गर्ने भन्ने कुराहरू त्यसमा मैले यसरी नै यो किताब लेख्ने क्रममा सिकेँ। र यसरी नै गर्दा गर्दै गर्दा गर्दै अहिले म एउटा कानुन प्र्याक्टिस गर्दैछु, म लिगल एडहरू प्र्याक्टिस गरिरहेको छु अहिले। त्यसरी नै अब यो कानुनको र कविताको कुरा फरक हुन्छ भनेर फेरि मैले नयाँ कुरा थाहा पाएँ यहाँ आएर। अब कानुनी कुरा र यो कविताको कुरा धेरै फरक, धेरै भास्ट रहेछ। म त यता जानु पनि यता गएछु भन्ने जस्तो लाग्यो कि अब कानुन पढ्न थालेपछि। अब एउटा फिलोसफी थियो कि अब बलियो बलियो मान्छे वारहरूमा जान्छन्, कमजोर मान्छे चाहिँ कविता लेख्छन् भन्ने जस्तै एउटा फिलोसफी, इङ्ग्लिस फिलोसफी थियो। अब त्यही हो कि जस्तो लाग्यो मलाई यो कविता लेख्न थाले पश्चात। अब त्यो पनि अब कतिपय कुराहरू हामीले अब अनदेखा गरेर नै हिँड्नुपर्छ। हामी अगाडि बढ्नु छ भने हामीले कति कुराहरू छोडेर पनि अगाडि बढ्नुपर्छ भने जसरी मैले त्यो कुराहरू इग्नोर गरेँ। अब लेख्ने कुरालाई लेखिरहने, कार्यक्रममा गइरहने गरेँ। अब त्यसरी नै सिकिरहने क्रममा म पहिलोचोटि एउटा कार्यक्रममा गएँ, मेरो स्कुलले आयोजना गरेको थियो गुरु पूर्णिमाको दिनमा। त्यसरी गर्दाखेरि मैले एउटा कविता लेखेको थिएँ, पहिलो सिकाइ भन्ने यो मेरो दोस्रो कविता हो, जो कि मैले यो बालजाति इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलमा पढ्दाखेरि गुरु पूर्णिमाको दिन एउटा कार्यक्रम भएको थियो। त्यतिखेर ल कार्यक्रम आयोजना गर्नु त भनेर निरञ्जन सरले भन्नुभएपछि म पनि एउटा कविता भन्छु भनेर यो कविता लेखेको थिएँ मैले। यो कविताको शीर्षक मैले फेरि भने पहिलो सिकाइ, र मेरो कविता यस प्रकार सुरु हुन्छ। आमाको गर्भमा पहिलोपल्ट खुट्टा चलाउँदै सिकेको थिएँ, चल्नु रहेछ भन्ने पाठ पृथ्वीमा झरे, झर्दा झर्दै रुन सिकायो समयले। बाबाको हात समाउँदै गोरेटोहरू कुदेको याद छ। हजुरबा र हजुरआमाले सिकाएको संस्कार र संस्कृति बिर्सेको छैन। स्कुल पुगेको दिन ताराबाजी लैलै पढाउँदै सिकाएको जिन्दगीको परिभाषामा दुई हातले मात्रै बज्दो रहेछ ताली भन्ने जानेको छु। अक्षरले जीवन सिकाए, पुस्तकहरूले उद्देश्य जान्न बनाए, पहाडहरूले दृश्यलाई लोभाउन सिकाए, नदीहरूले बग्न सिकाए, हावाहरूले हल्लन सिकाए, बतासले बहन सिकाए, रङहरूसँग खेल्न थालेपछि सिक्न थालेको छु। जीवन रङ्गीन रहेछ भन्ने पढ्दा पढ्दै घोक्दा घोक्दै कति जीवन आफैले बुझ्दै आए। म पहिलो सिकाइलाई अन्तिम पुर्याउँदा पनि हर बखत सिकिरहेको छु अनुभवहरूबाट, केवल अनुभवहरूबाट। यो मेरो दोस्रो कविता हो र यसमा मैले जीवन कसरी चल्दो रहेछ, हाम्रो जीवनमा के के हुँदो रहेछ, हामी जन्मिँदादेखि मर्दासम्म के कस्तो हुँदो रहेछ भन्ने भावलाई समेटेर लेखेको हो। र यो विशेष गरी एउटा गुरु कसले के सिकायो, जीवन पनि एउटा गुरु हो भनेर हामी मान्छौँ। त्यसरी नै यो हामीले के कुरा कसरी सिक्छौँ, कसरी आउँछ, कसरी गर्छौँ, कसरी हामी खान्छौँ, कसरी हिँड्छौँ, हाम्रो संस्कृति के हो, हामीले संरक्षण के गर्नुपर्छ भन्ने कुराहरूको भाव राखेर मैले यो कविताको रचना गरेको हो। यसरी नै कविताको कुराहरू गर्दाखेरि अब मैले जसरी पहिलो सिकाइ लेखेँ होइन, जसरी मलाई मेरो विद्यालयबाट सपोर्ट आयो, जसरी मेरो प्रिन्सिपल, हाम्रो प्रिन्सिपल सरहरूदेखि लिएर भाइस प्रिन्सिपल सरदेखि लिएर नेपाली टिचरबाट मलाई सपोर्ट आयो, त्यसरी नै सपोर्ट अरू पनि विद्यार्थीहरूलाई आयो भने हामी जस्तो लेखक, हामी जस्तो नवसर्जक लेखकहरू धेरै उत्पन्न हुन्छ। मैले कति पनि मेरो स्कुलमा देखेको छु, म बाहेक लेख्नेहरू टन्नै थिए, कतिपय हामी हाइलाइटेड भएको भनेको मात्र दुईजना, म सुद्धा एकजना सुविज्ञ सुवेदी भन्ने हुन्छ, उहाँ र म हाइलाइटेड थियौँ त्यतिखेर। हामी बाहेक पनि अरू थियौँ, तर उहाँहरूलाई खासै रुचि लागेन कि सपोर्ट मिल्दैन भन्ने लाग्यो कि भित्रबाट, त्यसरी आएनन्। अब त्यसरी नै विद्यालयले जसरी हामीलाई धकाल्यो त्यसरी नै पनि अरू विद्यालयहरूको प्रिन्सिपल, भाइस प्रिन्सिपल, नेपाली शिक्षकहरूले आफ्नो आफ्नो विद्यालयको विद्यार्थीहरूको भित्रको हुन्छ नि क्यापेबिलिटी हेरेर विद्यार्थीहरूलाई ल यो विद्यार्थीले गर्छ, यसले मात्रै गर्छ भनेर गर्नु भएन कि। मेन कुरा अहिलेको समयमा चाहिँ के हुन्छ भन्दा राजनीतिक हिसाबमा पोलिटिक्स, यो चाहिँ मेरो मात्रै धारणा हो, फेरि अब कतिपयलाई राम्रो लाग्ला राम्रो नलाग्ला होइन। अब पोलिटिकली हिसाबमा यो फलानाको छोरा हो, यसले कविता अलिअलि लेख्छ, म मिलाइदिन्छु, म सर हो, म मिलाइदिन्छु, यसलाई अगाडि बढाइदिए भइगयो नि भनेर त्यो भाव राखेर चाहिँ कहिले पनि नवसर्जकको विकास हुँदैन। जबसम्म पोलिटिकल्ली रोकिँदैन, जबसम्म यो विद्यार्थीको क्यापेबिलिटी यति छ, यसलाई सिकाएर अझै अगाडि बढाउँ, यसले केही गर्ला कि भन्ने जबसम्म भाव यो उत्पन्न हुँदैन, हरेक विद्यालयमा, हरेक लाइब्रेरीमा, हरेक शिक्षकहरूको मनमा यो जबसम्म उत्पन्न हुँदैन तबसम्म नवसर्जकहरू कुनै पनि विकास हुँदैन। जसरी हामीलाई विनोद सरले सपोर्ट गर्नुभयो, ल यसको यति क्यापेबिलिटी छ, यसलाई सिकायो भने यसले सक्छ है भन्नुहुन्थ्यो कि हामीलाई, र हामीले सक्यौँ पनि। त्यसरी पनि हरेकको लाइफमा यसरी नै सपोर्ट गरिदिने कोही आयो भने, कोही विद्यालयले पनि नगरे पनि, विद्यालयले पनि सपोर्ट नगरे सङ्घ संस्था त छन् नि, साहित्य सङ्गम जस्तो लिएर, झर्ना साहित्य जस्तो लिएर विभिन्न साहित्यिक सङ्गठनहरू मकवानपुरमा आबद्ध छन् र उहाँहरूले पनि ल विद्यार्थीकोहरूको लागि केही कार्यक्रम गरौँ भनेर गऱ्यो भने त नवसर्जकहरूको त संरक्षण हुन्छ नि भन्ने मेरो धारणा हो कि। जसरी अहिले यो पोलिटिकल्ली हिसाबमा, अब यो मेरो मात्रै धारणा, मैले पहिले भनिसकेँ, मेरो मात्रै धारणा हो, यो मेरो मात्रै कुरा हो, अब यो मैले कसैलाई केही भन्न खोजेँ होइन। अब जसरी नै अहिले यो नवसर्जकको कार्यक्रममा जसरी अहिले फुल स्टप लाग्यो, फुल स्टप लाग्यो कि सेलायो भनौँ, सेलायो, त्यसरी नै अब हाम्रो समयमा जसरी कार्यक्रमहरू बढाउँदै नवसर्जकहरू बटुल्दै आयो भने संरक्षण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। किनकि मकवानपुरमा अझै साहित्यकारहरू लुकेर बसेको छन् कि कतिपयहरू अग्रेसिभ पारामा आइरहेछन्, उहाँहरूलाई हामीले क्याच गर्न सकिरहेको छैनौँ अझै पनि, कति सङ्गठनहरूले गरिसकेको छैन। जसरी यो एफएमले, जसरी यो एफएमले जस्तो कार्यक्रम गरिरहेको छ त्यसरी नै अरूले पनि गर्यो भने त विभिन्न नवसर्जकहरूलाई क्याच गर्न त सकिन्छ नि भन्ने कुरा हो कि। जे होस् उहाँले मोड मात्रै पाइरहेको छैन कि एउटा गाइडेन्स पाइरहेको छैन, यो बाटो जाने कि त्यो बाटो जाने कि, लेख्यो भने कसैले जज गर्लान् कि हाम्रो अग्रजहरूले त यस्तो लेख्नुहुन्छ, हामीले यस्तो लेखेको छौँ, मान्ला कि नमान्ला कि भन्ने भावहरू उनीहरूको भित्र भएर अझै नवसर्जक प्रतिभाहरू, नव प्रतिभाहरू, बाल प्रतिभाहरू यहाँ मकवानपुरमा लुकिरहेको छ। त्यसरी नै अब सर संस्थाहरूले ध्यान दिनु पर्यो, विद्यालयले पनि हेर्नु पर्यो। अब मेरो धारणामा चाहिँ पढेर मात्रै केही हुँदैन भन्ने कुरा हो कि त्यो अब किताबी ज्ञानले त्यो यसो क ख ग घ ङ एबिसिडिएफजी मात्र भनेर हुँदैन। बाहिरको अब व्यक्तिगत पर्सनालिटी डेभलपमेन्ट भन्छौँ, पर्सनालिटी डेभलपमेन्ट पनि हुनु पर्यो भन्ने कुरा हो कि। अब पढेर मात्रै के गरिन्छ र भन्ने कुराहरू लाग्छ मलाई चाहिँ। अब जसरी हामी सोसाइटीमा एक्टिभ हुन्छौँ त्यसरी नै सोसाइटीले हामीलाई चिन्छ, त्यसरी नै सोसाइटीले हामीलाई बुझ्छ भन्ने कुरा मलाई लाग्छ। अब सुरुवात एकबाट भएको छ, अन्त्य पनि एकबाटै भने जसरी एकजना उठ्नु पर्यो नवसर्जकहरू, एकजना संस्थाले संरक्षण गर्न जान्नु पर्यो। जसरी यो एफएमले गरिरहेको छ कार्यक्रम त्यसरी नै अरूले पनि ध्यान दिएर गर्नु पर्यो। जस्तो कि एफएमले मात्रै नभएर, सर सङ्गठनले मात्रै नभएर सरकारी इकाइले पनि ध्यान दिनु पर्यो। नवसर्जकहरूले कसरी गर्छन्, कसरी बोल्न सक्छन्, कसरी लेख्न सक्छन् भनेर विविध तालिमहरू दिए पनि नवसर्जकहरूको संरक्षण हुन सक्छ। अब यसरी नै नवसर्जकहरूको लेखाइको बारेमा कुरा गर्दै गर्दाखेरि अहिले विविध इलिगल साइट्स, वेबसाइट्स, एआईहरू जसरी डेभलप भयो त्यसरी पनि एउटा इलिगल वेमा कानुन विपरीत भएको कार्यहरू जसरी हुन्छ नि, अब त्यसरी नै अब उल्टो पारामा लेखाइ भइरहेछ भन्ने लाग्छ कि नाम चाहिँ एउटाको काम चाहिँ अर्कोको भने जस्तो भइरहेछ अहिले, होइन? त्यो हुनु भएन भन्ने कुरा हो। किनकि अहिले मलाई थाहा भए अनुसार यो अब मेरो कुरा हो होइन, यो एफएमबाट मैले भन्न खोजेँ, मैले कतिपय विद्यार्थीहरू देखाएको छु कि लेखाइ अर्कोको हुन्छ, नाम अर्कोको हुन्छ, त्यो कुरा हुनु भएन भन्ने कुरा हो। जस्तो कि अब यही कुरामा जोड्दा जोड्दै जोड्दा जोड्दै जाँदाखेरि घोस्ट राइटिङ भन्ने अहिले डेभलप भयो हाम्रो पालामा, किनकि पहिला अग्रजहरूले एज it is जे लेखे त्यही हो, त्यो त एउटा मास्टरपिस भयो, हामीले त्यो संरक्षण गर्न जान्नु पऱ्यो कि जसरी हामीले अग्रजहरूको कविता पढ्छौँ त्यसरी नै हामीले लेख्छौँ, जसरी हामीले भाव बटुल्छौँ त्यसरी नै हामीले गर्छौँ भने जसरी हामीले अग्रजबाट हामी मोटिभेट हुनु पऱ्यो सुरुमा नवसर्जकहरू। अब आउने नव प्रतिभाहरूले अग्रजहरूको साहित्यहरूलाई पढ्नु पऱ्यो कि न त यो एआईहरूबाट लेखेर च्याट जिपिटीबाट राइट एन्ड एआई राइटर पोइन्ट भनेर त्यो गरेर त भएन। अब घोस्ट राइटिङहरू अब जीवन उपार्जन त भइरहेछ मान्छेको, अब त्यो भन्दैमा इलिगल्ली त लेख्ने होइन नि भन्ने कुरा हो कि मेरो चाहिँ। अब मकवानपुरमा पनि मैले कयौँ कम देखेँ, तर काठमाडौँमा जाँदा बुझ्दा हरेक गल्ली गल्लीमा मैले घोस्ट राइटरहरू भेटेँ कि अब यति दिन्छु यति गरिदिन्छु किताब लेखिदिन्छु भन्ने बेला कयौँ भेटेँ मैले, तर बुझ्दाखेरि कतिले त्यो गर्दो रहेछ भन्ने लाग्यो कि मलाई। अब कतिपयहरू नाम मैले देखेँ पनि त्यहाँ लेखकहरूको, काठमाडौँकै लेखकहरूको देखेँ मैले घोस्ट राइटिङ भएको, तर त्यो भन्दैमा अब घोस्ट राइटिङहरू डेभलप भएको छन्, एआईहरू डेभलप भएको छन्, अब हाम्रो भाव त के छ र मोडर्न हिसाबमा लेख्ने हो भनेर त्यसरी लेख्न थाल्यो भने चाहिँ कहिले यो ट्रेडिसनल वेको संरक्षण हुँदैन। हामी हातबाट लेख्न थालेर अहिले कम्प्युटरमा आयो भन्दैमा हामीले आफ्नो भाव छोडेर अर्को भाव त तान्नु भएन भन्ने कुरा हो होइन। जसरी नै हामी अब मकवानपुरै कुरा गर्ने हो भने हाम्रो साहित्यकारहरू त टन्नै थिए नि। जस्तो कि म पनि अब मोटिभेट भएको भन्दाखेरि हाम्रो स्वर्गीय तुलसी थापा सर, उहाँबाट म मोटिभेट भएको कविता लेख्नलाई, नेपाली शैली कसरी लेख्छन् भनेर मैले उहाँबाटै सिकेँ। उहाँले डिफ्रेन्ट ल्याङ्ग्वेजमा गर्नुहुन्थ्यो त्यतिखेर। त्यसरी नै मैले एउटा कार्यक्रममा म पहिलो पटक कार्यक्रममा सहभागी भएको, त्यतिखेर गणेश श्रेष्ठ के भन्ने कार्यक्रम थियो त्यतिखेर, मलाई ठ्याक्कै नाम चाहिँ आएन। त्यतिखेर हाम्रो तुलसी थापा सर त्यहाँनिर प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँले कैयौँ कविताहरू सुनाए। त्यतिखेर म एकदम मोटिभेट भएँ कि अझै मैले केही गर्नुपर्छ, केही बाँकी रहेछ अझै भन्ने लाग्यो कि नभए त एउटा कविता लेखेँ मैले, ल म त कवि रहेछु भन्ने लाग्थ्यो कि मलाई, किनकि हरेकको मनमा त्यो भाव आउने रहेछ कि एउटा दुइटा कविता लेखेँ ए ठुलो बन्ने भन्ने जस्तो लाग्ने रहेछ, तर त्यो होइन रहेछ। जब हामीले केही कुरा बुझ्दै जान्छौँ, केही कुरा सोच्दै जान्छौँ, अझै केही कुराहरू खोज्दै गएपछि बाँकी रहेछ नि केही न केही भन्ने लाग्छ कि। जस्तो कि म यो कार्यक्रममा आएर अझै बोल्दैछु, यहाँनिर मलाई अझै लागिरहेको छ कि मैले केही गर्नुपर्छ कि मैले केही छुट्याइरहेको छु कि भन्ने, मैले भावहरू केही बिर्सिएको छु कि भन्ने लागिरहेछ। अब त्यही कुरालाई जोड्दा जोड्दै जोड्दा जोड्दै म पहिलो सहभागी भएको कार्यक्रममा मैले एउटा कविता लेखेको थिएँ, त्यसमा म प्रथम पनि भएको थिएँ। म पहिलो पटक सहभागी भएको, पहिलो पटकमै म प्रथम भएको थिएँ। र मेरो कविताको शीर्षक चाहिँ गणेशलाल विचारहरू बाँच्नुपर्छ, बाँचिरहनुपर्छ भन्ने शीर्षक थियो। अब यो कविता चाहिँ यस प्रकार सुरु छ। यो चाहिँ हाम्रो गणेशलाललाई लिएर लेखिएको कविता हो। उहाँको लाइफलाई डिस्क्राइब गरेको छु मैले। उहाँले के कसरी साहित्यमा आफ्नो योगदान दिनुभयो, कसरी हाम्रो साहित्यलाई अगाडि बढाउनु भयो, उहाँले आफ्नो जीवनमा के के गर्नुभएको छ भन्ने कुराहरूलाई मैले समेटेर लेखेको कविता हो यो। र यसको सुरुवात यस प्रकार हुन्छ। गणेशलाल, तिमीले यहीको माटोमा रोपेको थियौ विचारको बिउ। विचारहरू कहिले मर्नुहुन्न, कहिले कविता भएर कविमा बाँचिरहनु पर्छ त कहिले सङ्गीत भरेर गीतहरूमा गुनगुनाइरहनु पर्छ, कहिले समाजसेवा गरेर अँगालिरहनु पर्छ मान्छेका मनहरूमा, कहिले रङहरूमा मिसिएर रङ्गीन हुनुपर्छ, कहिले गालीले अनि कहिले तालीले माटोलाई माया गरिरहनु पर्छ। कुना कान्दरामा जन्मेर लोककविको उपाधि सजिएर नेपाली, तामाङ र नेपाल भाषालाई आफ्नै संस्कृति मानेर फैलाइरह्यो देशमा आफ्नै राष्ट्रको लागि, आफ्नै राष्ट्रको लागि। गणेश दाहाल, तिमीले नारीका हकका लागि बोल्यौ। गणेश दाहाल, तिमीले नारीका हकका लागि बोल्यौ, विकृति विसङ्गतिको बारेमा लेख्यौ, कहिले बाँच्दै बाँच्दै मरेको समय, कहिले मर्दा मर्दै बाँचेको समयलाई देख्यौ। स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्यौ, आफू मरेर पनि देशलाई भाषा र संस्कृति बचाउने योगदान दियौ। जनताको गीत जनताकै लागि लेखेर जनतामै नै समर्पित गर्यौ। गणेश दाहाल, हामी भन्दा माथि देशको भयो। गणेश दाहाल, तिमी विश्वभूति हौ हाम्रो। गणेश दाहाल, तिमी विभूति हौ हाम्रो। तिमीले रोपेका विचारहरू आगो बलिरहेछ, यसलाई हामी निभ्न दिने छैनौँ, फैलिरहनेछौँ, फैलाइरहनेछौँ मान्छेका दिमागहरूमा, हुर्काइरहनेछौँ सासाना नानीहरूमा, अनि हस्तान्तरण गरिरहनेछौँ नयाँ समाजलाई अनि देशलाई। फैलाएर चेतना उज्यालो बाटोमा हिँडिरहनेछौँ। गणेश दाहाल, विचारहरूको युद्ध सबैको हो। गणेश दाहाल, विचारको युद्ध सबैको हो। हामी लडिरहनेछौँ हाम्रा लागि। हामीलाई थाहा छ सही विचारले मान्छेलाई सही मार्ग देखाउँछ। गणेश दाहालका विचारहरू बाँचिरहनुपर्छ। विचार मर्नु भनेकै देश मर्नु हो। गणेश दाहाल, तिमी विभूति हौ हाम्रो। गणेश दाहाल, तिमी विभूति हौ हाम्रो। ल, यस कवितामा चाहिँ मैले अब गणेश दाहाल श्रेष्ठले हाम्रो समाजलाई के कसो योगदान गर्नुभएको छ र उहाँले के कसो भाषामा के कसको लागि योगदान कति पुर्याउनु भएको छ भन्ने कुराहरूलाई मैले समेटेर लेखेँ। र यसरी नै यो लेखिरहँदाखेरि मैले अघि पनि भनिसकेँ, मेरो भेट तुलसी थापा सरसँग भएको थियो। त्यो उहाँले दिनुभएको सुझाव, उहाँले मलाई मेरो कविता सुन्नुभएको रहेछ। उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि त्यो समयमा मलाई अझै पनि याद छ, उहाँले तिमी हडबडाउन चाहिँ अलिक कम गर है, तिमी ऋषिको छोरा हो यार, हडबडाउन कम गर, आवाज बोल्ड त बोल्ड, धेरै नचिच्याउ, धेरै फास्ट फास्ट नभन, मेरो एउटा कविता छ त्यसमा आर्ट बनाउने काम तिम्रो है भनेर भन्नुभएको थियो त्यतिखेर। अब त्यो कुराले पनि मलाई एकदम मोटिभेट गर्नु त गर्यो। अब कतिपय मेरो कमी कमजोरी के कसो रहेछ भन्ने कुराहरू पनि मैले थाहा पाएँ त्यतिखेर। उहाँले नै मलाई भन्नुभयो मेरो कमी कमजोरीहरू के थियो अनि के सुधार्नुपर्छ भनेर। अब कतिपयहरू चाहिँ मैले सुधार्न सकेँ, कतिपयहरू चाहिँ अझै पनि म सुधार्ने क्रममै छु। र अब त्यसरी नै भन्दा भन्दै कतिपय कति महिनामै उहाँको निधन भयो। एकदम दुःख लाग्छ त्यो पलहरू सम्झेर। त्यसरी नै मैले यो कविताबाट, यो कविताको भावहरूबाट, यो मैले पाएको पुरस्कारबाट मैले हाम्रो स्वर्गीय तुलसी थापा सरलाई पनि सम्झेँ। र यसरी नै मेरो साहित्यिक यात्रा अब प्रोफेसनलिजमले चाहिँ यही कविताबाट सुरु भयो भन्ने जस्तो मलाई लाग्यो। किनकि त्यसपछि मलाई विविध कार्यक्रमहरूबाट अफर आउन थाल्यो, यसमा हाम्रोमा आउनुपर्छ है, यसमा आउनुपर्छ, यसमा भन्नुपर्छ है भनेर आयो। अब तुलसी थापा सरले मेरो जीवनमा, मेरो यो यात्रामा दिनुभएको योगदान, अनिता न्यौपानेले दिनुभएको योगदान, सिएम रिमालले दिनुभएको योगदान, ध्रुव अधिकारीले लगायत मेरो शुभचिन्तकदेखि लिएर मेरो परिवारहरूले दिनुभएको योगदानले गर्दाखेरि नै म यस कृति सृजना गर्न सफल भएँ। त्यसरी नै मैले मेरो धेरै कति कयौँ कमजोरीहरू पनि मैले पत्ता लगाएर घटाउन सफल भएँ। म अहिले समाजमा एउटा नवसर्जक लेखकको रूपमा उत्रिएँ। त्यसरी नै अब जसरी म उत्रिएँ, जसरी मेरो लाइफमा मैले मान्छे खोज्दै मैले अब यो मान्छेबाट मैले सपोर्ट लिनुपर्छ, उहाँहरूबाट मैले सिक्नुपर्छ भन्ने भाव जबसम्म नयाँ पुस्तालाई आउँदैन तबसम्म कसैले केही गर्दैन भन्ने मलाई लाग्छ। जसरी म कहिले पनि साहित्य सङ्गम झर्नाकोदेखि लिएर नवसर्जकको कार्यक्रम मैले कहिले छुट्याइनँ। मैले सिक्ने अवसरहरू मैले कहिले घटाइनँ। म घर बसिरहँदा पनि अब साँच्चै भन्नुपर्दाखेरि म अलि एटिट्युडवालै थिएँ त्यतिखेर। म आफ्नो बाहेक कसैको किताब पढ्दिनँ जा भन्नेवाला थिएँ कि म त्यतिखेर।
अब बिस्तारै मैले मेरो कमी कमजोरी थाहा पाएँ, मैले के लेख्नुपर्छ के लेख्नु हुँदैन, मैले कस्तो वर्ड युज गर्नुपर्छ, कस्तो वर्डलाई छोटाएर युज गर्नुपर्छ, घुमाएर युज गर्नुपर्छ भनेर मैले सिक्न थालेँ। तब त्यो एटिट्युड मेरो बिस्तारै कम हुँदै आयो कि ल मैले त यो गलत भनेछु, यो त मेरो एकदम गलत धारणा रहेछ, मैले त सबको किताब पढ्नुपर्ने रहेछ, आफूभन्दा तलको पनि आफूभन्दा माथिको पनि भनेर पढ्नुपर्छ भनेर मलाई लाग्यो। त्यसपछि म बिस्तारै अध्ययनमा उत्रेँ। अब त्यतिखेर साँच्चै भन्नुपर्दा म अब स्कुलमै पढ्थेँ, 9, 10 मैले जसोतसो बालजाति इङ्ग्लिस सेकेन्ड बोर्डिङ स्कुलमा राम्रै ग्रेडमा सकाएँ। म एकदम आभारी छु, उहाँहरूले धेरै सपोर्ट गर्नुभयो मलाई मेरो विद्यालयको उमेरमा पनि, मेरो त्यो एजुकेसनल पिरियडमा पनि धेरै सपोर्ट गर्नुभयो र यो मेरो कविताको बाटोमा पनि उहाँले धेरै थप इट्टा थपिदिएको भनौँ जस्तो लाग्छ होइन। थप इट्टा थपिदिने पनि उहाँहरू नै हो, उहाँहरूकोले नै यो अपर्च्युनिटी दिनुभयो म यहाँसम्म आएँ होइन। अब के कुरा भन्दाखेरि अब अध्ययनमा उत्रिरहँदाखेरि अब त्यतिखेर म सामान्य 10 पास भएर बसेँ होइन, 10 पास होइन, म ठ्याक्कै 9मा थिएँ, 9मा त्यो समयमा म 9मा थिएँ। अब त्यतिखेर चाहिँ अब खासै अब अध्ययनमा उत्रिँदाखेरि अब किन्नु पऱ्यो किताब, अब लिमिटेड सोर्स थियो कि हेटौँडामा त्यतिखेर। जस्तो कि अहिले छवि अनित्यद्वारा किताब घरको सृजना भयो, त्यसरी त्यतिखेर किताब घर भन्ने थिँदै थिएन काहीँ पनि। लाइब्रेरीहरू थिए तर लाइब्रेरीहरू कहाँ छ भन्ने थाहा थिएन, लाइब्रेरीहरूमा किताब थिए तर बाहिर तालचा लाग्यो। अब त्यो कुरा त्यतिखेर संरक्षण भएन। अहिले बिस्तारै त्यो कुरा उठ्दैछ, बिस्तारै त्यो कुराहरू डेभलप हुँदैछ। अब नयाँ पुस्ताहरूले हेर्दै हुनुहुन्छ। अब कतिपय कुराहरू अध्ययनमा उत्रिँदाखेरि त्यतिखेर खासै पैसा थिएन मसँग भन्नुपर्दाखेरि। म जतिसुकै राम्रो फ्यामिलीबाट भए पनि मैले फ्यामिलीबाट खासै पैसा चाहिँ अब यसो कामको लागि लिएँ यो गरेँ भनेर मैले भन्दिनँ थिएँ कि, जस्तो कि अब किताब किन्नु पऱ्यो यो पैसा है भनेर मैले कहिले मागिनँ। अब अध्ययनमा त उत्रिनु पऱ्यो, अब एउटा कविता सङ्ग्रह लेख्छु भने त्यतिखेर हिँडिसकेका मान्छेले त अब अध्ययन त गर्नु पऱ्यो। अब मैले बिस्तारै अग्रजहरूको पुस्तकहरू मैले लिनुपर्छ भनेर म लागे पश्चात म कार्यक्रमहरूमा हिँड्थेँ। कार्यक्रमहरूमा हिँड्दाखेरि अब त्यतिखेर अल्ता नेउपाने हुनुहुन्थ्यो साहित्य सङ्घको अध्यक्ष। मैले उहाँलाई भनेँ कि मलाई यो किताबहरू माथि हलमा जाँदाखेरि यो किताबहरू छ, मैले एउटा लगेर आन्टी भनेर मैले त्यसरी लगेर मैले त्यसरी पढ्दै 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 गरेर मैले कविता सङ्ग्रहमा यसरी भाव हाल्न सकेँ हो। नभए कतिपय शब्दहरू त मलाई त्यतिखेर थाहा पनि थिएन कि, जस्तो कि यो विकृति विसङ्गति भने त यो अलिक कम्प्लेक्स वर्ड जस्तै त हो नि हामीलाई त्यतिखेर 8, 9मा पढ्नेलाई त एकदम कम्प्लेक्स वर्ड हो त्यतिखेर, हामीलाई यो वर्डहरू थाहा थिएन। त्यसरी नै अब यो किताब पढ्दै गएपछि जति किताब पढ्यो त्यति नै आउने रहेछ कि, जसको शक्ति त्यसको भक्ति भने जसरी नै जति अध्ययन त्यति नै भाव भने जस्तो अब जति अध्ययन गरेमा त्यसरी त्यतिखेर फेरि आइटीको पनि धेरै डेभलप भइसक्यो थियो। म अब त्यो रिभ्युजहरू, बुक रिभ्युजहरू, नेपालीको त्यो मुना मदनहरूको बुक रिभ्यू, जस्तो कि अब आफ्नै घरमा लेखकहरू थियो उहाँकै किताबहरू, पुरानो किताबहरू, बुवाले लेखे हजुरबुवाले लेखे कविताहरू यसो डायरीमा हेर्दै बसिरहन्थेँ कि। त्यसरी नै अब म लेख्न थालेँ। लेख्दै गएपछि अब अझै पनि केही छुट्यो कि भन्ने जस्तो लाग्थ्यो कि अब, किनकि म अब एउटा चित्रकार पनि थिएँ, म फोटोग्राफर पनि थिएँ। मैले फोटोग्राफीलाई अलिकति ग्याप दिएर म कवितामा उत्रेँ, कवितामा पनि अब कवितालाई पनि ग्याप दिएर म चित्रकलामा उत्रेपछि केही कुरा ग्यापिङ छ भन्ने जस्तो लाग्थ्यो कि। अब नवसर्जकहरूले ध्यान दिने हो भने अब तिनवटा बाटोमा कहिले पनि एकैचोटि हिँड्न खोज्नु हुँदैन भन्ने म यो सन्देश दिन चाहन्छु। किनकि तिनवटा बाटोमा हिँड्न थाल्यो भने जहिले पनि अहिले काम बिग्रिन्छ भन्ने जस्तो लाग्छ कि। किनकि म अहिले कानुनी कामहरू पनि गर्छु, मेरो ल फर्म छ बुवाको, म त्यही काम गर्छु। अब त्यो बाटोमा हिँडेपछि मैले कवितामा खासै समय दिन पाएन। मैले एक दुईवटा लेखेको छु, मैले कैयौँ कुराहरू अब कविताहरूमा भावअनुसार लेखेको छु। अब यसपछि मैले एउटा किताब लेख्ने निर्णय गरेको छु। मैले अङ्ग्रेजीमा दुईटा एडिसन गरेर एउटा किताब लेख्दैछु। खासै मेरो रिसर्च सकेको छैन। त्यो किताबको थिम चाहिँ एउटा बायोग्राफी हो। अब टाइटलहरू अहिले फिक्स नभए तापनि मैले त्यो बायोग्राफी किताब इङ्ग्लिसमा लेख्न खोजेँ, किनकि अहिले नवसर्जकको मागहरू हेर्दाखेरि प्रायःले नेपाली पढ्न खोजिरहेको छैनन् कि। अब म यो किताबलाई पनि इङ्ग्लिसमा ट्रान्सलेट गर्न खोजिरहेको छु। अर्को थर्ड एडिसनमा चाहिँ म यसलाई इङ्ग्लिस यतापट्टि नेपाली यतापट्टि र मेरो कयौँ कृतिहरू आर्टहरूलाई म यसमा समावेश गरेर एउटा नयाँ एडिसन निकालौँ भन्ने मैले गरिरहेको छु। किनकि मैले जसरी नै मार्केट बुझ्दै आएँ यो किताब लेखिसके पश्चात नवसर्जकहरू अहिले खासै सबै प्रायः इङ्ग्लिस मिडियम पढ्छन्, उहाँले खासै नेपाली त बुझ्नुहुन्न जस्तो मलाई लाग्छ कि। अहिले कयौँ अब प्र्याक्टिसमा हुनेहरूले नेपाली बुझ्छन्, नभए कतिलाई इङ्ग्लिस वर्डै चाहिन्छ त्यो किताब पढ्नलाई। अनि त्यही सोचेर त्यही थिममा चाहिँ मैले इङ्ग्लिसमा एउटा बायोग्राफी लेख्दैछु। त्यो सकिन सकिन आँट्यो, लगभग मैले लेखेको त्यो 2 वर्ष भयो रिसर्च गरेको। अब त्यो रिसर्च अझै कयो बाँकी छ, त्यो सकिएपछि म अब मकवानपुरे साहित्यमा एउटा इङ्ग्लिस बायोग्राफी लिएर आउँदैछु। र त्यसरी नै गर्दाखेरि अब जसरी नै यहाँनिर अब पैसाको कुरा भयो, अब फेरि घोस्ट राइटिङलाई नै जोडेँ मैले। अब अहिलेको टाइममा जस्तो राजनीतिक हिसाबमा सबैले यो के भन्छ पैसा दिएर समाचार लेख्ने, पैसा दिएर कविता लेख्न लाउने, पैसा दिएर यो ब्याकग्राउन्ड, यो किताब पछाडि ब्याकग्राउन्ड लेख्न, फलानु कवि राम्रो हुनुहुन्छ, फलानु कविले यो योगदान दिनुभयो, त्यसरी लेख्न थाल्यो भने त कविता लेख्ने नि अब पैसावान हुनुपर्छ वर्षपछि। अब मैले अहिलेको मार्केट हेर्दाखेरि 5-6 वर्षपछि कविता लेख्नलाई पनि लाखौँ पैसा हुनुपर्छ, किताब छाप्नलाई पैसा भन, भित्र लेआउट मिलाउनलाई पैसा दियो भन, यो कभर लेख्नलाई पैसा छाप भन, फन्ट किन्नलाई छाप पैसा दियो भन, हो कि होइन भन्नु न आफै। तपाईँहरू आफैले सोचेर एकचोटि भन्नुहोस् न। अब तपाईँले कमेन्टमा नि भन्न सक्नुहुन्छ नि, अब कविता लेख्न पैसावान हुनुपर्छ कि हुँदैन भन्ने कुरा त तपाईँहरूले पनि भन्नु पर्यो, आफ्नो आफ्नो भाव त तपाईँले पनि हाल्नु पर्यो नि होइन। मेरो हिसाबमा चाहिँ अब 5-10 वर्षमा केही गरी जसरी यो रेडियोले संरक्षण गर्दैछ नवसर्जकहरूलाई, जसरी नवसर्जकहरूलाई ल्याउनुपर्छ भन्ने भाव ल्याएर उहाँले यो कार्यक्रम गर्दै हुनुहुन्छ, त्यसरी अरूले सोचेन भने चाहिँ 5-10 वर्षमा कविता लेख्नलाई पैसावान हुनुपर्छ भन्ने मेरो धारणा हो होइन। किनकि अब पैसा नभइकन केही नहुने भयो। अब प्रमुख अतिथि बोलाउनलाई पनि पैसा दिनुपर्ने, खाजा खुवाउनलाई पनि पैसा दिनुपर्ने, यो चाहिँ मेरो आफ्नो मात्रै भाव हो होइन। मैले कसैलाई टोकेर भन्न खोजेँ होइन, कसैलाई तानेर कुनै संस्थालाई भन्न खोजेँ होइन। यो चाहिँ अब मेरो भित्रको, मैले भित्रबाट आएको कुरा हो होइन, मैले भोगेको देखेको कुराहरू हो होइन। अब ताली र पुरस्कारमै बस्ने हो भने त त्यही हो, मैले भने जस्तो पैसावानै हुनुपर्छ कविता लेख्नलाई 5-10 वर्षमा। अब पहिलो कुरा, अब जसरी नै यो साहित्य कसरी संरक्षण गर्ने कुराहरू मैले अब नवसर्जकहरू माझमा राख्ने हो भने नवसर्जक सुरुमा डराउनुहुन्न। तपाईँहरूले मैले के लेखेको छु, कस्तो लेखेको छु भन्ने कुरा तपाईँहरूले डराएर कहिले पनि गर्नुहुन्न। तपाईँले जस्तो लेखे पनि एआईमा हालेर त्यो मोडिफाई गरेर पोस्ट गर्नु भएन, तपाईँले घोस्ट राइटिङ गरेर दिनु भएन, अरूलाई लेखाएर अरूको लेखाइ आफ्नो नाम हालेर गर्नु भएन भन्ने कुरा पहिलो कुरा यो। र दोस्रो कुरा, तपाईँले एउटा एटिट्युड र इगो कम गर्नु पर्यो कि तपाईँले म बाहेक कोही होइन, होइन, अब अरूको किताब पढेर के चाहिँ हुन्छ र भन्ने भाव चाहिँ यो राख्ने भने यो एकदम गलत सोचाइ हो तपाईँको। तपाईँले जति अग्रजहरू हाम्रो जस्तो कि यहाँ हुनुहुन्छ कैयौँ, जस्तो तुलसी सर हुनुहुन्थ्यो, तुलसी थापा सर, उहाँ जस्तै अरू पनि अग्रज साहित्यकारहरू हुनुहुन्छ। मैले अहिले खासै नाम याद गर्न नसके पनि उहाँको तस्बिर मेरो दिमागमा आइरहेको छ, छवि आइरहेको छ। त्यसरी नै अब उहाँहरूको नै कृति मकवानपुरमा अग्रज साहित्यकारहरू टन्नै छन्, उहाँकै किताबहरू हामीले पढ्यौँ भने नवसर्जक अब आउने नवप्रतिभा, नवपुस्ता, नवलेखक, नयाँ लेखकहरूले जसरी अब अग्रज यही मकवानपुरकै साहित्यकारहरूको कृतिहरू पढ्नुभयो भने उहाँले केही न केही सिक्नुहुन्छ भन्ने मलाई लाग्छ कि। अब तपाईँहरूले बाहिरको राइटरहरू जस्तो विलियम सेक्सपियरहरूको जस्तो हुन्छ कविताहरू पढ्नुभयो भने तपाईँले उहाँबाट पनि मोटिभेसन पाउनुहुन्छ। जति सक्छ तपाईँले पढ्नुहोस्, जति सक्छ तपाईँले भावहरू कलेक्ट गर्न खोज्नुहोस्। तपाईँले लेख्नै नसके पनि अब केही न केही त समाजमा हुन्छ कि विकृति विसङ्गतिहरू केही न केही त छ कि अहिलेको समाजमा। जस्तो कि अब अहिलेको पोलिटिकल क्राइसिसहरू, पोलिटिकल इन्स्टेबिलिटी, जस्तो कि मोनार्कियल सिस्टम र डेमोक्रेटिक सिस्टमहरूलाई लिएर पनि तपाईँले लेख्न सक्नुहुन्छ होइन। नवसर्जकहरूलाई छैन सब्जेक्ट छैन भनेर सोच्नै भएन कि सब्जेक्ट त तपाईँको छेउमै उभिरहेछ। जस्तो कि कविता लेख्ने मान्छेले त यो माइक हेरेर पनि कविता लेख्छ हेर्नु। त्यसरी नै सोचेर नवसर्जकहरू अगाडि बढे भने हामी जस्तो नवसर्जक लुकिरहेको प्रतिभा, नवप्रतिभाहरू एकदम आउनेछन् भन्ने मलाई लाग्छ। र त्यसरी नै त्यो नवसर्जक आउने क्रममा पनि नवसर्जक जसरी अब एग्रेसिभ पारामा अहिले आइरहेछ, त्यसरी नै पनि त्यो पारामा आइरहेको बेलामा जसरी यो रेडियोले संरक्षण गरिरहेको कार्यक्रम गरेर जसरी यो रेडियोले तान्न खोजिरहेछ नवप्रतिभाहरूलाई, त्यसरी पनि अरू संस्थाहरूले ध्यान दिएर नवसर्जकै हो है, अब नवसर्जकले गर्ने हो, अग्रजहरू पनि हुनुहुन्छ, अग्रजहरूको सपोर्टले पनि नवसर्जकले गर्ने हो भनेर यो कार्यक्रम जसरी भयो भने चाहिँ नवसर्जकहरू हुन्छन्। नभए त्यही हो, पैसा कविता लेख्नलाई पनि पैसावान हुनुपर्छ है। अब जसरी हामीले संरक्षणको कुरा गऱ्यौँ, अब अहिलेको साहित्यहरू त्यही हो, इङ्ग्लिस लेख्छन्, नेपाली लेख्छन्। जस्तो कि तपाईँहरूले कतिपय याद गरेर सामाजिक सञ्जालमा कैयौँ तपाईँले हेर्नुभएको कविताहरू छन्, जस्तो कि म्युजिकमा गर्छन्, म्युजिकमा बजाउँछन्, कतिले इमोसनली प्रेजेन्ट गर्छन्। त्यो काठमाडौँमा प्र्याक्टिस भइरहेछ।
तर मकवानपुरमा त्यो भएको मैले कमै देखेको छु, छँदै छैन भन्दा पनि हुन्छ। हाम्रोमा चाहिँ के छ भन्दाखेरि एकदम ट्रेडिसनल वेमा छ कविता पनि। जस्तो कि कार्यक्रम गर्न लग्ने, जस्तो कि हाम्रो म सुरुचोटि कार्यक्रम गर्दा जाँदाखेरि पनि अब यता कुन उता जङ्गल साइडमा थियो, म रुखमा बसेर कविता लेखेको थिएँ। अब त्यहाँ भन्दा पनि हामी रुखकै छेउमा बसेर कविता भन्थ्यौँ, तुलसी थापा सर पनि हुन्थ्यो त्यतिखेर। अब त्यसरी भयो। अब मकवानपुर अझै पनि ब्याकवर्डै छ भन्ने मलाई लाग्छ कि साहित्यमा मकवानपुर डेभलप भएको छैन, किनकि साहित्यमा राजनीति नै चलिरहेछ कि यहाँ अझै तालिमा र पुरस्कारमै अड्किरहेछ मकवानपुर। जबसम्म मकवानपुरको साहित्यकारहरू, जबसम्म यो नवसर्जकहरू ताली र पुरस्कारबाट निस्किन्छ तब अनि बल्ल मलाई लाग्छ यो साहित्यको विकास हुन्छ, नभए हुँदैन। किनकि काठमाडौँ, तपाईँ एक हिसाबमा काठमाडौँलाई लिनुहोस्, काठमाडौँले यहाँ ठुलो ठुलो हलहरू बुक गरेर म्युजिकहरू बजाएर आफ्नो नवप्रतिभाहरूलाई निकालेर ल मेरो विद्यार्थी फलानु यो छ है, उसले यो गर्दैछ भनेर जबसम्म प्रमोसन मकवानपुरमा त्यसरी सुरु हुँदैन तबसम्म कुनै पनि नवसर्जकको विकास हुँदैन भन्ने मलाई लाग्दछ होइन। त्यसरी अब राजनीतिक दलहरूले पनि त सपोर्ट गर्न सक्छन् नि भन्ने कुरा हो कि मेरो। राजनीतिक हिसाबमै गरे पनि सपोर्ट त गरे हुन्थ्यो नि नवसर्जकलाई भन्ने कुरा हो कि मेरो। अब उहाँले अब राजनीति मात्रै गर्ने, विद्यार्थीहरूलाई ए यो झन्डा बोकाउने मात्रै गरे भने चाहिँ के पनि हुँदैन, न त पढाइ हुन्छ न त उहाँको व्यक्तित्व विकास हुन्छ भन्ने मलाई लाग्छ कि। अब त्यसरी नै गर्दाखेरि आफ्नो भाव मात्र समेटेर लेख्नु पर्यो, अरूको बाहिर अब हुन्छ नि प्राइभेट चिजहरूमा त्यसरी अब हात हालेर लेख्नु भएन भन्ने कुरा हो होइन। जस्तो कि प्राकृतिक कुराहरू हुन्छन् कतिपय कुराहरू, त्यो प्राकृतिक कुरामा लेखे भइगयो नि भन्ने कुरा हो कि। अब कतिपयहरू मैले देखाएको हुन्छु, अब मेरै फेसबुक वालमा आइरहेको हुन्छ, कतिले यसलाई फलानुलाई टोक्दै कविता लेख्छन्, कोहीले यसलाई टोक्दै लेख्छन्, कोहीले यो ठाउँलाई टोक्दै लेख्छन्। त्यसरी गऱ्यो भने चाहिँ कहिले पनि कविता र साहित्य अगाडि बढ्दैन, कुनै पनि विधा अगाडि बढ्दैन भन्ने मलाई लाग्छ होइन। अब यो मेरो आफ्नो धारणा हो, कसलाई कतिलाई राम्रो लाग्लान्, कसलाई कतिलाई नराम्रो लाग्लान् होइन। प्रक्रियात्मक कुराहरू त आफ्नो आफ्नो हुन्छ। अब त्यसरी नै गर्दा जाँदाखेरि जेनेरेसनल ग्याप आयो एउटा बिचमा साहित्यमा, मकवानपुरे साहित्य र काठमाडौँको साहित्यमा बिचमा जेनेरेसनल ग्याप आयो जस्तो लाग्छ कि मलाई। किनकि काठमाडौँले चाहिँ आफ्नो प्रमोसनल वे चाहिँ सोसियल मिडियाबाटै गर्छन्। उनीहरूले किताब बेच्नु पर्यो भने पनि उनीहरूले एउटा सफ्ट कपी बनाएर फलानु यति पैसा लिएर सफ्ट कपी नै बेच्छन्, यति टाइम लिमिट भनेर। अब मकवानपुर चाहिँ किताबमै मात्रै अड्क्यो कि, अब हुन्छ नि हार्ड कपीमा मात्रै अड्क्यो, फलानुले यो किताब लियो, फलानुले यो किताब लग्यो, तैँले किन लगेनस् भन्ने कुरा हुन्छ। किनकि कैयौँ मान्छे हुन्छ उनले किताब पढ्न रुचाउँदैनन् कि। तपाईँले कार्यक्रम मार्फत पनि त भन्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ, भन्नुपर्ने हो होइन, हुनुपर्ने हो कति कुराहरू। अब किताबबाट मात्रै ज्ञान पाउँदैन अहिलेको समयमा। अहिले विभिन्न सोसियल मिडियाबाट पनि विभिन्न कविहरूले आफ्नो धारणा राख्छन्, विभिन्न राजनीतिक दलहरूले भनौँ होइन, उहाँहरूले पनि राख्नुहुन्छ। राजनीतिक दलले मात्र नभए तापनि नवसर्जकहरू पनि कैयौँ हुनुहुन्छ। अब उहाँले कविता राख्नुहुन्छ, आइडी हुन्छ प्राइभेट, थाहा पाउँदैन कसैले पनि। अब त्यो कुराहरू चाहिँ विविध एसएलसी दिइरहेकोहरूमा प्रायः देखिन्छ मैले। एसई अब जो एसई दिने नयाँ ब्याच छन् उहाँहरूमा यो प्रतिभा लुकेको छ, तर उहाँहरू अड्किरहेछन् भन्नाले एउटा कुनै कुराले बिचमा अड्किरहेछ कि उहाँ आउनुभन्दा अगाडि उहाँ हिँड्दै हुनुहुन्छ साहित्यको बाटोमा, तर बिचमा केहीले छेक्यो कि भन्ने कुरा हुन्छ। त्यो कुरा चाहिँ अब विद्यालयहरूले, सङ्घ संस्थाहरूले ध्यान दिनु पर्यो। अब नवसर्जकहरूलाई उतार्नै पर्छ भन्ने कुराहरू त तपाईँहरूले एकदम महसुस गर्नुपर्छ यो कुराहरू, किनकि अहिलेको समय भनेको युवाको समय हो। युवा भएन भने देश छैन भने जस्तो जति हामीले युवालाई अगाडि बढाउन सक्यौँ त्यति नै हामीले मकवानपुरे साहित्यदेखि लिएर नेपालको भविष्य उज्जवल बनाउन सक्छौँ भन्ने कुरा हो। अब कतिपय युवाहरू विदेशी सके, बाँकी भएको छन् थोरै एसई दिने, एसएलसी दिने, उहाँहरू पनि अब विदेश जानेछन्, किनकि अपर्च्युनिटी देख्दैनन् नि त। किनकि यो त अब एउटा दृष्टिकोणले पनि हेर्दाखेरि तपाईँको अपर्च्युनिटी देखेन कि। राइटरहरू छन्, राइटरहरूको अब काठमाडौँमा, मकवानपुरमा यस्तो छैन। मकवानपुरमा त आफै नै गइयो, जस्तो कि यो रेडियोले गर्यो, ल तिमी छौ तिमी आऊ है भनेर उहाँले निःशुल्क गर्नुभयो। अब काठमाडौँमा त त्यस्तो हुँदैन। अब नाम तोकेर नभनौँ, काठमाडौँमा त तेरो छाप्न छ भने त उल्टै पैसा दे भन्नेवाला हुन्छ कि। त्यो कुरा रोक्नु पर्यो। जस्तो कि रेडियो बुलेटिनले गर्यो त्यसरी पनि अरू समाचार केन्द्रहरू, अरू अब समाचार छाप्नेहरू रेडियोहरूले गर्यो भने चाहिँ अब अलि सहज हुन्छ, युवाको भविष्य बच्यो, देशको भविष्य बच्यो, यसो मोनार्कियल सिस्टम र डेमोक्रेटिक सिस्टम भनेर चाहिँ पढिरहनु परेन भन्ने कुरा हो कि। संरक्षणै मेन कुरा हो। जबसम्म संरक्षण हुँदैन तबसम्म भविष्य हुँदैन भन्ने कुरा हो। सुरुदेखि नै तपाईँले हेर्नु पर्यो नि त। अब यो कविता लेख्ने उमेर तपाईँको खास गरी अहिलेको समयमा हेर्ने भने क्लास 8बाट हरेक बच्चा बच्चीले लेखिरहेको हुन्छ। अब त्यतिखेर नै क्लास 8मा फलानुले यो लेख्छ भनेर एउटालाई मात्रै हेरेर भएन कि तपाईँको 40 जना विद्यार्थी छ भने कम्तीमा 20 जनाको त संरक्षण गर्नु पर्यो नि स्कुलले भन्ने कुरा हो। जस्तो अब नेपाली शिक्षकहरूले ध्यान दिनु पर्यो, प्रिन्सिपलहरूले ध्यान दिनु पर्यो। जस्तो कि मेरो पालामा, हाम्रो पालामा बाल जागृति सेकेन्डरी बोर्डिङ स्कुलले हामीलाई संरक्षण गर्न सक्यो। जसरी समर्पण न्यौपाने जस्तो हामी पछि आएका र हामी सँगसँगै आएका नवप्रतिभाहरूको संरक्षण जीएस निकेतनले गर्यो, सिद्धार्थ बोर्डिङले गर्यो, नवोदयले गर्यो। त्यसरी अहिलेको समयमा पनि गर्दै गयो भने त साहित्यमा पनि भविष्य छ नि भन्ने कुरा हो कि। अहिले छैन, साहित्यमा अहिले भविष्य छैन। किताब छाप्यो, किताबको पैसा आदि उठ्छ आदि उठ्दैन भन्ने कुरा हो कि। भन्नुपर्दाखेरि मकवानपुरमा मात्रै होइन, नेपालभरिमा किताब छापेको पैसा कसैको नि उठ्दैन। प्राय एउटा दुईटा राइटर हुन्छ, नभए कसैको नि पैसा उठ्दैन। यो लेख्ने भनेको हाम्रो भावना समेट्नलाई मात्रै हो कि। हामीले पैसाको पछि पनि दौडिनु भएन। अब कविता लेख्यो, किताब छाप्यो, ए पैसा मात्र हो, पैसा आएन, पैसा गर्नु म लेख्दिनँ भन्दै हिँड्यो भने चाहिँ कहिले पनि साहित्यको विकास हुँदैन, व्यक्तित्व विकास हुँदैन। जसरी हामी, म, समर्पण, जसरी अरू नवसर्जकहरू आए, जसरी नवसर्जक कार्यक्रमहरू हुन थाले, जसरी यो संरक्षण हुँदै आयो, त्यसरी पनि अब ध्यान दिनुपर्छ। अब अहिलेको नि विद्यालयले, सरकारी इकाइले, जस्तो कि लोकल बडिजहरूले पनि ध्यान दिनुपर्छ भन्ने कुरा हो। अहिले त बालमैत्री समाज भइरहेको छ, बालमैत्री वडा घोषणा, यो अब बालमैत्री यो त्यो भन्दै आइरहेको छ। त्यसरी पनि अब साहित्यकारहरू नवप्रतिभा संरक्षण भनेर यो कार्यक्रम जसरी यहाँबाट सुरु भयो, त्यसरी पनि यो मकवानपुर जिल्लामा अरू अरू पनि ठाउँमा यसरी नै कार्यक्रमहरू भयो भने हामी जस्तो नवसर्जक नवप्रतिभा जसरी अहिले एग्रेसनमा आइरहेछन् त्यसरी हरेक जिल्लामा हुन्छन् भन्ने मलाई लाग्छ कि। किनकि यो मकवानपुरको हेटौँडामा मात्र संरक्षण भयो कि जस्तो लाग्यो मलाई। किनकि जसरी रेडियो बुलेटिनले मात्रै अब होइन, त्यो अब यो कार्यक्रममा बोलाएको छ, कार्यक्रमलाई यो जसले गराएको त्यसको मात्र नाम लियो भन्ला, तर यो होइन, यो एकदम यथार्थ कुरा हो, यथावत कुरा हो होइन। यसलाई मेटेर पनि मेटिँदैन। जसरी रेडियो बुलेटिनले मात्रै संरक्षण गर्नुपर्छ, छन त छन्, समृद्ध समाजले पनि गर्नुभएको थियो, समृद्ध समाजबाट पनि कतै भएको थियो, तर त्यो कुरा अहिले बिस्तारै घट्दै गयो। तर अब जसरी रेडियो बुलेटिन अब एग्रेसिभ पारामा आइरहेछ, नव प्रतिभालाई संरक्षण गर्नुपर्छ भने त्यसरी नै सबले सोच्नु पर्यो कि, अनि बल्ल केही हुन्छ कि भन्ने कुरा हो। नभए अब यसरी नै यताउति यो त्यो राजनीतिक दल यो त्यो यसले गर्नु सक्दैन भन्ने हेऱ्यो भने चाहिँ के पनि हुँदैन भन्ने लाग्छ मलाई। अब ब्याकग्राउन्डकै हिसाबमा गर्ने हो भने कुनै व्यक्तिले के गर्छ भने त्यसलाई त्यही गर्न दिनुपर्छ भन्छ कि। जस्तो कि अब कविता लेख्छ, कविता नै लेख भन्ने हुन्छ। अब तपाईँको स्कुलमा कोहीले कविता लेख्छ, अब तपाईँले जबरजस्ती ल गजल लेख, ल निबन्ध लेख भनेर धकाल्नु भयो भने त्यसले लेख्छ त? लेख्दैन नि। क लेख्ने क नै लेख्छ, ख लेख्ने ख नै लेख्छ भने जस्तो हो कि। जसरी तपाईँले विद्यार्थीलाई हौसला दिनुभयो, जसरी तपाईँले विद्यार्थीलाई अब कुराहरू तपाईँले कसरी लेख्ने, लेखाइ कसरी हुन्छ, लेखन शैली यो हुन्छ त्यो हुन्छ भनेर सिकाउनुहुन्न, तबसम्म कुनै पनि विद्यार्थीहरूले गर्दैन भन्ने मेरो भावना यो भित्रदेखि थियो। आज रेडियो बुलेटिनको कार्यक्रममा पनि एकदम खुल्ला भएर भन्न पाएको छु, म एकदम हर्षित छु यो कुराले होइन। अब कति कुराहरू हामीले अनुभव गर्न पाएनौँ कि त्यो साहित्यमा त्यतिखेर। जस्तो हामीले भनेको हाम्रो लेखाइ भनेको ट्रेडिसनल टाइपमा छ अझै पनि, न हामीले न कुनै इङ्ग्लिस वर्ड हाल्छौँ, हामीले हाल्ने भनेको सबै ट्रेडिसनल नेपाली हो। हामीले जसरी हामीले अग्रजहरूको पढेर हामी भावहरू कलेक्ट गऱ्यौँ, जसरी नै हामीले अग्रजहरूको कविता सुन्दै आयौँ, जसरी नै हामीलाई अग्रजहरूले सिकाउनु भयो, त्यही हिसाबमा नै हामीले लेख्छौँ। अबको जेनेरेसनलाई भने पनि त्यही चाहिने हो। तपाईँको अब सामाजिक सञ्जालमा नाचेर मात्र बस्ने हो भने, गीत गाएर मात्र बस्ने हो भने त त्यो बच्चाले पनि सिक्ने भने त्यही त हो नि। अब विद्यालयले मात्र संरक्षण गरेन, फलानु सङ्घ संस्थाले मात्र संरक्षण गरेन भनेर चाहिँ भएन। तपाईँले अब पहिलो सिकाइ भने जसरी मेरो सुरुवात मेरो घरबाट भयो भने अरूहरूको पनि सुरुवात अरू आफ्नो आफ्नो घरबाट होस् भन्ने कुरा हो कि। किनकि विद्यालयमा मात्र विद्यार्थीले सिक्छ भन्ने कुरा चाहिँ मलाई अलि यो कुरा चाहिँ लाग्दैन कि। किनकि मेरो बुवाले आर्ट गर्नुहुन्छ, मेरो बुवाले फोटो खिच्नुहुन्छ, बुवाले कानुनको कुरा गर्नुहुन्छ, मेरो बुवाले लेख्नुहुन्छ, त्यो गर्नुहुन्छ, म पनि त्यही हिसाबमा आएँ। जसो कि मेरो बुवाले जे जे गर्नुहुन्छ मैले त्यही त्यही सिको गर्दै आएँ कि। अब अहिलेको यो विकृति हेर्दाखेरि अब फलानु सिस्टम भनेर बुवा हिँडेछ, अब छोरा पनि फलानु सिस्टममा हिँड्न थाल्यो भने त्यही फलानु सिस्टममा अड्किन्छ, देशको विकास पनि हुँदैन, साहित्यको विकास पनि हुँदैन, अग्रजहरू हराउँदै जान्छन्, नवसर्जकहरू पनि हराउँदै जान्छन्, बाँकी भनेको त्यही सङ्घ संस्था अनि यस्तै कार्यक्रमहरू पनि खाली हुँदै जान्छन् भन्ने कुरा। जबसम्म त्यो कुरा अगाडि आउँदैन, जबसम्म लुकेको कुरा अगाडि आउँदैन, तबसम्म कुनै पनि कुरा बढ्दैन भन्ने मेरो कुरा होइन। अब घरबाट पनि बाबु नानीहरूलाई पढ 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 मात्रै भनेर भएन कि, व्यक्तित्व विकास गर्नलाई ल मेरो छोरा धेरै बोल्छ, मेरो छोरालाई चुप भनेर सिकाउनु भएन कि। अब मेरो छोरा बोल्छ, ल मेरो छोरा अब के पत्रकार बन्ला, मेरो छोरा लेखक बन्ला, मेरो छोरा गजलकार बन्ला भनेर सोच्नु पर्यो कि तपाईँहरूले पनि। मोबाइलमा मात्र अड्काउने हो तपाईँको बच्चालाई भन्ने कुरा हो कि। जस्तो अहिलेको विद्यार्थी मोबाइलमा अड्केको छन्, अब आउने जेनेरेसनलाई पनि मोबाइलमा अड्काउने कि तपाईँ अब नव प्रतिभा भएर अगाडि बढाउने भन्ने कुरा हो। त्यो आफ्नो कुरा हुन्छ, आफ्नो एडेप्टेसनको कुरा हुन्छ, कसले कसरी सिक्छ, कसले कसरी गर्छ भन्ने कुरा हुन्छ कि। अब तपाईँहरूले अहिले देखिरहनु भएको छ प्राय म्याक्सिमम पनि 100%मा 90%को विद्यार्थीहरू मोबाइलमै छन्। अहिले कतिपयहरू पनि यो मोबाइल मार्फतै आउने हो होइन। जसरी यो एउटा पोजिटिभ कार्यक्रम छ त्यो मोबाइल मार्फत आइरहेछ भने यसरी नै अरूले कोहीले पोजिटिभ कुराहरू टिनेजर्सहरूको फिडमा फिडअप गर्न सक्यो भने त त्यो बच्चाहरूको दिमागमा पनि, जस्तो कि नवसर्जक नवप्रतिभाहरूको दिमागमा पनि यो कुरा गर्नुपर्ने रहेछ, यो हामीले पनि ट्राई गरौँ न भन्ने कुरा लाग्नु पर्यो कि। अब जसरी म यहाँ अहिले बोलिरहेको छु, म पछि कयौँ नवप्रतिभाहरू आउनुहुन्छ जस्तो मलाई लाग्छ, गर्नुहुन्छ जस्तो लाग्छ। मभन्दा अग्रज पनि पहिला आइसक्नुभयो, म पछि अग्रजहरू आउनुहुन्छ होला, उहाँले पनि भन्नुहुन्छ, उहाँले भने पनि सुन्नु होइन। अब त्यसरी नै उहाँले भनेको जति हामीले सुन्यो त्यति गर्न सक्छौँ पोजिटिभली नै। अब जति फिडअप नेगेटिभ भयो त्यति त हो नि। जस्तो कि अहिले फलानु सिस्टमको पछाडि भनेर जति कुरा भाइरल हुँदैछ अहिले सबै त्यसकै पछाडि त छन् नि, यो सिस्टम त्यो सिस्टम, यो गर्ने त्यो गर्ने, कसले अब फलानु ए भन्नेको ना ए भन्नेको मुख नदेख्नेहरूले पनि म ए को सपोर्टमा छु है भनेर गइरहेछन् कि। अब तपाईँले देखिहाल्नुभयो सोसियल मिडियाको मिसयुज कसरी भइरहेछ। अब त्यसरी नै नि सङ्घ संस्था, एफएम, अब रेडियोहरू होइन, अब कुनै सङ्घ संस्थाहरूले संरक्षण गर्नका लागि पोजिटिभली नै सबैले यो फिडहरूमा यसरी नै ल यो कार्यक्रम गऱ्यो भने यो फाइदा, यो गऱ्यो भने त्यो फाइदा, नवसर्जकहरूलाई यसरी गर्दैछन्, यसरी निमन्त्रणा गर्दैछौँ, विद्यालयहरूलाई यसरी, विद्यालयमा यसरी यो गर्नुपर्छ। अब होइन, नवसर्जकको संरक्षण नै सबै हो, देशको भविष्य युवाहरू नै देशको भविष्य हो भनेर लाग्यो भने चाहिँ नवसर्जकहरूमा के पोजिटिभनेस हामीले देख्न सक्छौँ। किनकि जति हामीले बच्चालाई सानैदेखि ए भन्यो भने उसले ठुलोसम्म नि ए नै भन्छ कि। त्यसैले नै हामीले पोजिटिभली एकदम कुराहरू सिकाउन जान्नु पर्यो। अब जिम्मेवारी विद्यालयको मात्र नभएर नि आमा बुवा अभिभावकको पनि हुन्छ कि, अभिभावकले पनि सपोर्ट गर्नु पर्यो। अब छोरी मान्छेले कविता भन्नुहुन्न भन्ने भावहरू हटाउनु पर्यो। किनकि अहिले प्रायहरू लेखकहरू भनेकै छोरी मान्छे हो, म्याक्सिमम् भनेर छोरी मान्छे हामीले देख्छौँ। किनकि छोरी मान्छेले जस्तो छोरा मान्छेले अनुभव गर्न सक्दैन कि समाजको बारेमा। जति पनि पीडा छ, जति पनि विकृतिहरू छ, छोरी मान्छेमाथि नै भइरहेछ नि त। उहाँले नै त्यो अनुभव गरेर कतिपय लेखकहरू मकवानपुरमा छन् छोरी मान्छे, म्याक्सिमम् छोरा मान्छे भन्दा छोरी मान्छे हामीले देख्न सक्छौँ। त्यसरी नै हामीले बिस्तारै अब हुन्छ नि रोकिरहेको शक्तिलाई हामीले अगाडि बढायौँ भने संरक्षण गर्न सक्छौँ। हामीले गर्न नसक्ने होइन, हामी केही कुराले अड्किरहेको छौँ, त्यो कुरालाई हामीले हटाएर हामी अगाडि बढ्न सक्नु पर्यो भन्ने कुरा हो। अब जसरी यो प्रोग्राम मार्फत यो सन्देश गइरहेछ, त्यसरी नै अब लुकिरहेको प्रतिभाहरूले पनि यो सुनिरहनु भएको छ भने तपाईँहरू डराउनु भएन, तपाईँहरू अघि बढ्नलाई कहिले हिचकिचाउनु भएन। विद्यालयमा तपाईँले आफ्नो प्रस्तुति देखाउनु पर्यो, विद्यालयमा आफूले आफूलाई चिनाउनु पर्यो, समाजमा म को हो भन्ने कुराहरू तपाईँले गर्नु पर्यो भन्ने लाग्छ कि। अब कसैले पनि केही नबोल्ने, नवसर्जकहरूले पनि केही नगर्ने, अब लेख्न त लेख्यो तर किताब डायरीमा मात्र सीमित भयो भने चाहिँ त्यो के पनि हुँदैन, तपाईँले केही उपाधि पनि पाउनुहुन्न। जबसम्म तपाईँको प्रतिभा तपाईँको नजिकको मान्छेले चिन्दैन तबसम्म तपाईँको प्रतिभालाई कुनै पनि समाजले चिन्दैन भन्ने मेरो धारणा हो कि। किनकि अहिले नेपालमा सबैभन्दा चलेको लेखकहरू पनि कुनै गाउँ, कुनै खोज, कुनै अँध्यारोबाट त उठ्नु भएको हो नि। जसरी उहाँहरू उठ्नुभयो हामी पनि उठ्न सक्छौँ भनेर तपाईँहरू लाग्नु पर्यो कि। अब त्यो कुरा फिल भइरहेछ, अब भन्न डराइरहेछ भन्न चाहिँ भएन कि फेरि। अब फेरि डरले तपाईँको काम रोक्यो कि। जसरी हामी हाम्रा अग्रज साहित्यकारहरू देख्छौँ, हामी त्यसरी नै आउनुपर्छ भनेर होइन कि, किनकि उहाँहरू त एकदम एक्सपिरियन्स भएर अग्रज साहित्यकारहरूले धेरै कुराहरू भोगेर, धेरै कुराहरू पीडाहरू सहेर, लेखेर, बुझेर त उहाँसम्म पुग्नु हो। अब हामी एकैचोटि शिखर चढ्छौँ भनेर त हामी गर्न सक्दैनौँ नि त्यो कुरा। हामी तलबाटै जानु पर्यो कि, सबै कुरा सिक्दै, सबै कुरा गर्दै, सबै कुरा भोग्दै गरे पो अनि बल्ल मकवानपुरे साहित्यको विकास हुन्छ। अब यतिकै कार्यक्रम पनि छैन, सङ्घ संस्थाको हल पनि खाली छ, त्यसरी त अब के चाहिँ हुन्छ र भन्ने कुरा हो। अब आफ्नो आफ्नो धारणा हुन्छ नि। अब यो चाहिँ मेरो विचारहरू मात्रै हो, र अब यसो ब्याकग्राउन्डमा जाँदाखेरि अब फेरि पनि म एउटा मेरो कविता भन्न चाहन्छु। मेरो कविताको शीर्षक मेरा बा यस्ता छन्। यो कविताको सन्दर्भ चाहिँ मैले फादर्स डेको दिन, फादर्स डेकै दिन जस्तो लाग्यो, एउटा कार्यक्रम थियो, कार्यक्रमको बेलामा मैले लेखेको यो एउटा कविता हो। जसरी मेरो सुरुवात मेरो बुवाबाट भयो, त्यसरी पनि यो किताबको सुरुवात मेरो हजुरबा र बुवाको कविताबाट सुरु भएको छ। त्यसरी पनि अब यो कविताको मैले सुरुवात यसरी गरेको छु। हो, हाँस्दा दाँत मात्र देखिन्छ, समयको तापमा खरिएका छन्, कपाल झरेको छ, पातलिएको छ, पसिनाको आहलमा भेल बाढी बगाइरहन्छन्, न अग्ला छन्, न होचा छन्, न विचारले कुन्जिएका छन्, न विचारबाट टाढिएका छन्, न मुस्कुराउँछन्, न रिसाउँछन्। हो मेरा बा यस्ता छन्, हो मेरा बा यस्ता छन्। कोहीलाई बेसमारी कराउँछन्, कहिले बेजोरले डराउँछन्, आधारमा आधार गर्छन्, आफ्नाका लागि आफै पनि मर्छन्, रोक भने हिँड्छन्, हिँड भने रोक्छन्, कहिले ठोस अनि कहिले तरल जस्ता छन्। हो मेरा बा यस्ता छन्, हो मेरा बा यस्ता छन्। कहिले दुखिलो भारी बोकेर एक्लै हाँसे, कहिले दुखिलो भारी बोकेर एक्लै हाँसे, कहिले साथमा सबै भएर पनि एक्लै बाँचे। बाको आफ्नै छानो छ, खानको लागि मानो छ, जीवनमा अलिकति चुरी फुरी छ, भिडभन्दा पर पसेको शान छ, उचाइ नाप्ने आफ्नै मापाङ छ। जीवन भोगे आफैलाई साक्षी राखेर हिम्मत कसो, कहिले दौडिए, कहिले खुरु खुरु हिँडे, कहिले जाने जस्ता, कहिले नजाने जस्ता छन्। हो मेरा बा यस्ता छन्, हो मेरा बा यस्ता छन्। म बाकै प्रतिबिम्ब हुँ, स्वभाव पनि बाकै जस्तो छ, अभाव पनि बाकै जस्तो छ, जिद्दी पनि उस्तै छु, हिस्सी पनि उस्तै छु, उस्तै रमाउँछु, उस्तै रिसाउँछु, उस्तै गुण, उस्तै अवगुण। हामी बीच सबै कुरामा समानता छ, हामी बीच सबै कुरामा समानता भए पनि एक असमानता छ। बाले जिन्दगीको कयौं बसन्त समय खोज्दा खोज्दै बिताए, म समयलाई म खोज्ने बनाउँदैछु, अरू त यस्तै उस्तै छ। भनिदिनुस् न मेरो स्वभाव किन बाको जस्तो छ, भनिदिनुस् न मेरो स्वभाव किन बाको जस्तो छ। धन्यवाद। र यो कविताको यसो ब्याकग्राउन्ड हेर्दाखेरि मैले मेरो बाको बारेमा लेखे पनि भयो, म आफूलाई पनि मेरो बासँग कम्पेयर गरेको पनि भयो, मेरो बानी बाको जस्तो छ पनि भनेको भयो होइन। अब जसरी मेरो जर्नीको स्टार्टिङ मेरो बुवाबाट भयो, मैले कृति पनि स्टार्टिङ त्यसरी नै गर्न खोजेँ होइन। अब मैले अघि पनि भनेको थिएँ, नवसर्जकहरूलाई लेख्नलाई टपिक खोजिरहनु पर्दैन कि टपिक तपाईँकै घरभित्र हुन्छ, तपाईँकै छेउछाउमा हुन्छ, तपाईँले युज मात्रै कसरी गर्ने हो भन्ने कुरा तपाईँहरूले खोज्नुपर्ने हो कि। अब त्यो कुरा त तपाईँलाई कसैले नै भन्दैन, यो न त कुनै संस्थाले भन्छ, न त कुनै संस्थाले त के भन्छ, कविता लेख्न सक्छस् लेख, जति सक्छ लेख, त्यो एडिट पछि गरौँला भन्छ कि। त्यसरी कहिले पनि लेखन हुँदैन, साहित्य लेखन त्यसरी कहिले पनि हुँदैन। अब तपाईँले जसरी जबसम्म तपाईँले सोचेर अगाडि बढ्दैनौ तबसम्म तपाईँले के पनि गर्दैनौ भन्ने कुरा हो कि। अब सामाजिक सञ्जालबाट मात्रै तपाईँ एक मात्र पोजिटिभनेस भन्नुभयो भने तपाईँले 100 जना उभ्याउन सक्नुहुन्छ कि। जसरी यो कार्यक्रमबाट म एकदम पोजिटिभ भएर यहाँनिर बोल्न आएको छु, त्यसरी म पछि अरू पनि आउँछन् भन्ने मलाई लाग्छ कि। किनकि यो साहित्य, किनकि यो कार्यक्रमको यो ब्याकग्राउन्ड अझै यहाँ रोकिँदैन जस्तो लाग्छ कि।
कयौँ कार्यक्रम हुन्छ, यो संरक्षण गर्ने, वन संरक्षण गर्ने, त्यो संरक्षण गर्ने भन्ने हिँड्छन्, एउटा प्रोग्राम गर्छन्, सेलाउँछन्। यो कार्यक्रममा त म छैयौँ गेस्ट हो, छ एपिसोडमा छु कि म 6 नम्बरको गेस्टमा छु म। त्यसरी पनि अझै हुन्छ यो। यो कार्यक्रम 6 नम्बरसम्म आउनु छ भने 600सम्म पनि जान सक्छ यो कार्यक्रम। त्यसरी पनि अरूले सोच्नु पर्यो। हेर्नु, पोजिटिभनेस भने यहाँबाट देखिन्छ कि जसरी यहाँ पोजिटिभनेस सुरु भयो त्यहाँ सोसियल मिडियामा पनि पोजिटिभनेस सुरु हुनु पर्यो। अब होइन यो लेखक चिनेकै छैन, यसले बोले किन सुन्ने म भनेर यो एटिट्युड चाहिँ नवसर्जक नवप्रतिभाबाट हट्नु पर्यो कि जबसम्म तपाईँले आफूभन्दा तलको सुन्दैन, जबसम्म तपाईँले आफूभन्दा माथिको सुन्दैन, तपाईँ अगाडि के पनि गर्न सक्नु हुँदैन भन्ने मलाई लाग्छ, होइन? अब यसरी नै म मेरो फेरि कृतिमै गएँ। अब मेरो जर्नी, मेरो यो लेखेको जर्नीबाटै अब म मेरो अर्को एउटा कविता भन्न चाहन्छु। यो मेरो हल्का सेन्टिमेन्टल पोइम छ, यो चाहिँ गुनासो छ मेरो। यसलाई चाहिँ मैले अब सामाजिक अर्को लिङ्गप्रति विपरीत हुने चाहना, जस्तो कि प्रेम सम्बन्ध, त्यसलाई लिएर मैले लेखेको कविता हो यो। अब त्यो सेन्टिमेन्टल टाइप अलिक दुखित भनौँ न, दुखित भाव लिएर लेखेको कथा कविता हो र यसको शीर्षक गुनासो छ मेरो। र मेरो कविता यस प्रकार सुरु हुन्छ। कोहीलाई गुमाउन नभएर तिमीलाई पाउन सकिन, कोहीलाई गुमाउने नभएर तिमीलाई पाउन सकिन, त्यो मायाको छातामा, त्यो चम्किलो घाममा तिमीलाई उडाउन सकिन, तिमी भिजेको, तिमी चर्को घाममा उभिएको, तिमीले शीतल छहरी खोजेको हेरिरहे, बस हेरिरहे। म अझै पनि सबै छोडेर पछाडि फर्किन्छु, म अझै पनि सबै छोडेर पछाडि फर्किन्छु, हेर्दछु ती बितेका पलहरूलाई जसले छोपिदिएका छन् खुसीका अग्ला हिमाल। अहिले अगाडि हिँड्दा दुःखको सागर मात्रै भेट्छु, तिमी नजिक आउनु अघि नै भावनाका सागर छेक्छु। म त अझै जिउँदैछु, म त अझै जिउँदैछु, केवल मेरो सपना मात्र मरेका हुन्। नसोध मलाई मेरो जीवनका प्रश्नहरू, छटपटिनु, लड्नु, उठ्नु, फेरि त्यही क्रम दोहोऱ्याउनु, यो मेरो दैनिकी भएको छ। तिमीसँग मेरो गुनासो छ, तिमीले किन मेरो गुनासोहरूलाई कहिले पल्टाएर हेर्न खोजेनौ? म किताब लिएर चोकमा उभिरहँदा पनि, म किताब लिएर चोकमा उभिरहँदा पनि। फेरि पनि मैले नवसर्जकै कुराहरूलाई जोड्न खोजेँ, नव पुस्ताहरूलाई, नव प्रतिभाहरूकै कुराहरूलाई जोड्न खोजेँ। अब जसरी पनि हामीले गर्छौँ, जसरी पनि हामीले लेख्छौँ, हामीले समाजकै कुराहरूलाई बटुलेर लेख्यौँ भने हाम्रो लेखन शैली अझै राम्रो हुन्छ भन्ने कुरा हो। विसङ्गति विकृतिहरूलाई लेख्यौँ भने राम्रो हो, होइन? अब जसरी मैले यो मेरो कृतिमा मैले कयौँ भावहरू राखेको छु, जस्तो प्रेम सम्बन्धको भावहरू राखेको छु भने मैले, जस्तो मैले समाजका कुराहरू राखेको छौँ, जस्तो मैले हाम्रो अग्रजहरू साहित्यकारहरूले कसरी के गर्नुभएको छ कुरा राखेका छौँ भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भन्ने कुरा हो। तपाईँहरू हिम्मत नहार्नु, तपाईँहरू अग्रजहरूको साथ नछोड्नु, अग्रजहरूलाई सम्मान गरिरहनु, आफ्नो हौसला दिने व्यक्तिलाई कहिले पनि नछोड्नु भन्ने कुराहरू गरेर आजको यस रेडियो बुलेटिन 89.7 मेगा हर्जको कार्यक्रममा मलाई बोलाउनु भएको, यात्रा साहित्यको कार्यक्रममा मलाई बोलाउनु भएको म एकदम आभारी छु। र यसै पनि यो कार्यक्रम अझै अघि बढोस् भनेर म शुभकामना पनि दिन चाहन्छु कार्यक्रमलाई, यता रेडियोलाई। र सबैले यो हेरेर, सबैले यो भिडियो हेरेर प्रक्रिया पनि आफ्नो कमेन्टमा हालिदिनु भन्न पनि म अनुरोध गर्दछु। र सकेसम्म तपाईँको एरियामा, सकेसम्म तपाईँको ठाउँमा, छर छिमेकमा नव प्रतिभाहरू लुकेका छन्, नव प्रतिभाहरू छन् भने सबैले यो रेडियो बुलेटिनको कार्यक्रम सुनिरहनु भएको छ भने तपाईँहरूले नहिचकिचाइ यो कार्यक्रम देखाउनुहोस्, उहाँहरूलाई बुझाउनुहोस्, साहित्य लेखन भने के हो भन्ने बुझाउनुहोस्, के गर्न सक्छन् भनेर बुझाउनुहोस्। र यसरी नै यो कार्यक्रमहरू तपाईँले हेर्नु भने केही न केही त तपाईँले पोजिटिभनेसहरू पाउनुहुन्छ भन्ने मलाई लाग्छ। अब यसरी नै रेडियो बुलेटिनमा जोडिएर आज यहाँ यति बसेर यति बोल्न पाएकोमा म धेरै आभारी छु। मलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि म ऋत्विक के.बी. र म मेरो कुराहरू यही टुङ्ग्याउँछु। धन्यवाद।
नवसर्जक साहित्यकार ऋत्विक के.बी.लाई धेरै धेरै धन्यवाद। उहाँको साहित्यिक यात्रालाई शुभकामना दिँदै हामी हरेक हप्ताको शनिबार साँझ 9 बजे र आइतबार पुनः प्रसारणका साथ बिहान 8:15 मा यात्रा साहित्यको कार्यक्रम लिएर उपस्थित हुनेछौँ। आजलाई यति नै। यात्रा साहित्यको नमस्कार।